सुरुमा चाहिँ यो नितान्त मुस्कानको मात्रै स्टोरी ल्याउने भन्ने थियो कि पछाडि अरू पनि एड गर्नुभयो।
ऊ रोइरहेको थियो र उसले रुँदै मलाई के भन्यो भने, दाई म पनि हजुरले जस्तै देशको नाम राख्न चाहन्छु, त्यसैले मेरो लागि पनि हजुरले केही गरिदिनु पर्यो। ए होइन नि। त्यसपछि मैले त्यो कुरा सुनिसकेपछि अनि ल ठिक छ नि त होइन,
हो, यस्तो घटना अन्त्य हुनुपर्छ, अब कुनै दिदी बहिनी आउनु हुँदैन भनेर नै मैले उहाँको हात समाते हो होइन।
ओके।
उसको जुन पीडा त हामीले महसुस मात्र गरेका छौँ नि त, असली पीडा त उसलाई थाहा छ नि, जिन्दगीको पीडा त उसलाई थाहा छ नि त।
अब अस्पतालकै बेडमै मेरो दुवै हातमा ब्यान्डेज लागेको थियो, तर पनि मैले 3-4 दिन लाएर चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको लागि चाहिँ मैले लेटर लेखेँ कि, तर त्यहाँबाट केही रिस्पोन्स चाहिँ भएन। I don't know त्यो लेटर पुग्यो कि पुगेन होइन। यस्तो कानुन आइदियोस् भनौँ न, मृत्युदण्ड होइन, त्यसरी नै कानुन आइदियोस् भन्ने मेरो भित्री रहर चाहिँ त्यही नै थियो। मैले कति इन्टरभ्यूमा बोलेको पनि छु कि हस्पिटलको टाइममा होइन। मलाई एकदमै भावुक रूपमा सुन्नु पनि भयो र मैले अन्तिममा के कुरा भन्यो भने, प्रधानमन्त्रीज्यू एउटा मेरो मात्रै पीडा हेरेर कानुन नबनाउनुहोस्, जति पनि एसिड सर्भाइभर हुनुहुन्छ उहाँलाई हेर्नुहोस्, त्यो अनुसार कानुन बनाउनुहोस्, ताकि कि अब एसिड आक्रमण गर्ने अपराधीले पनि जग उठाउन पनि यसरी काँपौँ के।
सौगात मल्ल
एकदमै राम्रो अभिनय, हरेक भूमिकामा काम गर्ने सरोज खनाललाई जस्तो लाग्छ मलाई एकदम।
पहिलाको कोसँग? सरोज खनाल। ओके।
84मा म आफै पनि चुनावमा जान सक्छु होइन, अब त्यो बेला अब अरूको नाम लिनु त कुरै आएन होइन।
उड्न सक्नु
अहिले रचना र मुस्कान अनुहार मिल्छ अनि दुवैजना कति
रचनाको।
Oh my God, दाइ।
राम्रो छ, सबभन्दा राम्रो प्रोफाइल फेस।
वाउ। मेरो यो चाहिँ लुकाउनै पर्ने हुन्छ है।
ओके। देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र मसँग आज एकदमै विशेष व्यक्तित्वहरू हुनुहुन्छ। आज मसँग त्यस्तो व्यक्ति हुनुहुन्छ, विशेष व्यक्ति हुनुहुन्छ जो चाहिँ निकै लामो समयसम्म पनि अभिनयबाट नेपाली फिल्म क्षेत्रमा अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ। बिचमा केही ग्याप भए पनि निर्देशनको मार्फतबाट रियल हिरो भएर अहिले फेरि पनि दर्शक माझमा आउँदै हुनुहुन्छ। रमित ढुङ्गाना भनेर चिनिसक्नुभयो यति भन्दा तपाईँले। र रमित ढुङ्गाना सरको नाम जोडिएपछि अहिलेको क्रममा नमेटिने घाउ बिर्सिनै सकिँदैन, नमेटिने घाउ आफै जोडिन्छ र नमेटिने घाउ भन्ने बित्तिकै मुस्कानजी आफै जोडिनुहुन्छ। सँगसँगै मुस्कानको पात्र गर्नुभएको छ हाम्रो रचना गौतमजी। तिनैजनालाई सुरुमा स्वागत छ।
Thank you.
Thank you so much.
अब जस्तो कि मुस्कानको तपाईँ मुस्कान भएर काम गर्नुभएको छ होइन, र सुरुमा चाहिँ यो नितान्त मुस्कानको मात्रै स्टोरी ल्याउने भन्ने थियो कि पछाडि अरू पनि एड गर्नुभयो। यो के छ, यो स्टेप सुन्दै जाउँ न, स्टेप बाई स्टेप कसरी उहाँको सुरुमा थियो।
ल मै भन्छु है,
हुन्छ।
मैले एउटा प्रिमियर गरेको थियौँ हामीले, अनि charity so, Buddha born in नेपालको एउटा लायन्स क्लबले च्यारिटी सो गरेको थियो।
नेपाल।
त्यो सोबाट आउने पैसा चाहिँ मुस्कान खातुनलाई दिने भनेर मलाई उहाँहरूले अप्रोच गर्नु, मैले भने ओके त राम्रो कुरा हो। त्यसपछि हामीले एउटा प्रोग्राम गऱ्यौँ बिग सिनेमामा, त्यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि आउनुभएको थियो त्यहाँ।
ओके।
त्यसपछि त्यो फिल्म हामीले देखायौँ, फिल्म त्यहाँ राम्रो पनि भयो, धेरैजना आउनुभएको थियो। अनि त्यो फिल्मको सो सकेपछि म बाहिर यसो निक्लेको थिएँ, मलाई मुस्कानले च्याप्प समात्यो हातमा, ऊ रोइरहेको थियो र उसले रुँदै मलाई के भन्यो भने, दाई म पनि हजुरले जस्तै देशको नाम राख्न चाहन्छु, त्यसैले मेरो लागि पनि हजुरले केही गरिदिनु पर्यो। ए होइन नि। त्यसपछि मैले त्यो कुरा सुनिसकेपछि अनि ल ठिक छ नि त होइन,
हो।
केही गरौँ भन्ने कुराहरू हामीले गर्दै गयौँ गर्दै गयौँ। गइसकेपछि मुस्कानको बायोपिक गर्ने भन्ने कुराहरू निक्ल्यो। अनि हाम्रो अनुप भट्टराई भाइ पनि ती हुनुहुन्थ्यो, उसैले आइडिया दिनुभयो, मुस्कानकै बायोपिक गर्नु न दाइ भन्ने ऊ आइडिया दिने चाहिँ अनुप भट्टराई भाइ।
अनुप भट्टराई भाइ। ओके।
अनि उहाँ भाइले भनेपछि ल ठिक छ भनेर मुस्कानको बायोपिकको लागि हामी दाजु बहिनी 1.5 वर्ष जति वीरगन्जमा दौड्यौँ भने त, दौड्या दौडे दौड्या दौडे वीरगन्जमा कहिले कहाँ कहाँ जान्थे नानी, त्यो यताउति उसको स्कुल, उसको ऊ, उसको भाषा सबै यता गरेपछि एउटा स्क्रिप्ट तयार भयो।
एकदमै। लोकेसन
होइन,
तयार भइसकेपछि धेरै नै न्युज आयो, न्युजमा धेरै कमेन्टहरू कस्तो पनि आयो भने मुस्कानको लागि गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद, अनि अरू पनि हुनुहुन्छ उहाँहरूको लागि नै गर्नु भनेर आएपछि हामी एक दिन मैले नानीलाई घरमा बोलाएँ, बोलाएपछि सल्लाह भयो दाजुबहिनीको, नानी अरू पनि रहेछन् के गर्ने भन्दा दाइ हुन्छ नि सबैको गरौँ झन् राम्रो हुन्छ, अरू पनि हुन्छ।
सबै समेटिन्छ।
महानता त मुस्कानको छ नि त त्यहाँ। होइन दाइ मेरो मात्र गरिदिनु भनेको भए त म त बोल्न सक्दैन थिएँ होइन। उसैले भन्यो कि सबैको गरौँ, धेरै राम्रो हुन्छ दाइ, 33 जनामाथि एसिड आक्रमण भएको छ, जति सक्छ यसलाई पार्ट 1 गरौँ, त्यसपछि पार्ट 2 गरौँ, पार्ट 3 गरौँ भन्ने आइडिया पनि उसैको हो। ल ठिक छ भनेपछि फेरि अर्को 2 वर्ष दाजुबहिनी फेरि दौड्या दौडे दौड्या दौडे, मेरो स्क्रिप्ट राइटर शिवम अधिकारी बिचरा ऊ त अब हरेक ठाउँमा पुग्नु पऱ्यो, उसैले लेखेर ल्याएको।
सबैको स्टोरी खोज्न दौडिन पर्यो भनौँ।
अनि त्यसपछि हामीसँग जेनी खड्का जोडिनु भयो, उहाँले आफ्नो स्टोरी भन्नुभयो, हाम्रो राइटरले लेख्नुभयो। त्यसपछि बसन्ती परियारजीसँग भेट भयो, उहाँले पनि आफ्नो स्टोरी भन्नुभयो। रामराजा भाइसँग भेटघाट भयो, उहाँले भन्नुभयो। सम्झना सुस्मिताकोमा पुग्यौँ हामी, सम्झना त स्वर्गीय भइसकेको रहेछन्। सुस्मितालाई भेट्यौँ, उहाँको बुवालाई भेट्यौँ, उहाँहरूसँग पनि उहाँहरूको सबै कुराहरू उहाँहरूले जे जे भन्नुभएको छ हामीले त त्यही अनुरूप नै बनाउनु पऱ्यो। राइटरले त्यसरी ल्याएपछि 3.5 वर्ष चाहिँ यो फिल्ममा हामीले समय लगायौँ। अब मुस्कानलाई ऊ आफै केही गर्छु, मेरो जस्तो अरूलाई नहोस् भन्ने उसको सोच पहिलेदेखि नै हो क्या होइन, ऊ धेरै अगाडि बढेको छ यो कुरामा। अनि मैले नै भने नानी आफै खेल्नुपर्छ है भनेपछि अब बहिनीभन्दा अगाडि कसलाई खेलाउने त भन्दा ठ्याक्क रचना भेट भयो। रचना र उसको अनुहार ठ्याक्कै मिल्ने होइन, यसो हेर्दाखेरि नछुटिने भनेपछि रचनालाई हामी बोलायौँ, हामी मुस्कानकै घरमा गयौँ होइन। अनि त्यसपछि हामीले रचना र उनीहरूलाई भेटायौँ। रचनाले पनि अब उसले भन्छ नि उसँगको सङ्घर्ष र फिल्मको छायाङ्कन पनि 58 दिन लगाएर एकदमै हामीलाई गाह्रो पनि भयो, धेरै पनि भयो। त्यसरी यो फिल्म चाहिँ हामीले निर्माण गर्नतिर लाग्यौँ।
जस्तो कि यत्तिको लामो समय लगाउनु भएको छ। अघि मैले फर्स्टमा रियल हिरो, अब रिलको हिरोमा चिनिरहेको रियल हिरोको एउटा उपनाम पनि दिएँ, सबैले दिइराख्नु भएको छ। किनकि अब तपाईँ बाहिर गएर सेटल भइसक्नु भएको, त्यति सुविधाजनक जिन्दगीबाट फेरि निस्किएर यस्तो गहन विषय उठान गर्नु यतिको भनिसकेपछि त आफैमा रियल हिरो, त्योभन्दा पनि अझ रियल हिरो उहाँ त्यति ठुलो एउटा ठुलो घटनासँग फाइट गरेर आउनुभएको छ र म जस्तो अरू चेलीलाई नपरोस् भनेर लडिराख्नु भएको छ। यो हिसाबले तपाईँ पनि रियल हिरो। र यो जसरी उहाँको हात समाएर रुनु भएको रहेछ, त्यो रुँदाखेरि चाहिँ उहाँबाट कस्तो खालको एक्सपेक्टेसन थियो? उहाँले मेरै बायोपिकमा मुभी नै बनाइदिनु भयो हुन्थ्यो भन्ने खालको एक्सपेक्टेसन थियो कि म पनि नाम कमाउन चाहन्छु दाइ भनेर भनिरहँदा अरू कुनै तरिकाबाट उहाँसँग जोडिन चाहनु भएको थियो तपाईँ?
यसमा चाहिँ नाम कमाउनु भन्दा पनि मलाई चाहिँ कस्तो थियो भने मेरैमै यस्तो घटना अन्त्य हुनुपर्छ, अब कुनै दिदी बहिनी आउनु हुँदैन भनेर नै मैले उहाँको हात समाते हो होइन।
ओके।
र यो फिल्म नै बनाउने कारण चाहिँ किनभने मैले दाईलाई किन सेयरिङ गरेँ भन्नाले अब मेरो चाहिँ अब यो एक्सिडेन्ट पछि चाहिँ म अब लागि परेँ कानुन नै परिवर्तन गर्नुपर्छ भनेर र जनचेतना फैलिनुपर्छ भनेर चाहिँ लागि परेँ होइन। तर म कुनै ठाउँमा जान सक्ला नसक्ला पनि हुन्छ नि त, सबै ढोका ढकढकाउन त म सक्दिनँ नि त होइन, सबै घरको ढोका ढकढकाउन कहाँ सकिन्छ, इम्पोसिबल होइन। अनि दाईलाई मैले भने दाई तपाईँले यस्तो राम्रो Buddha born in Nepal movie लिएर आउनु भएको छ, यो मुभीमा चाहिँ अब एकदमै ठुलो भूमिका गर्नुभयो के दाइले चाहिँ अब के भूमिका गर्नुभएको छ भने हाम्रो बुद्धको जन्म चाहिँ इन्डियामा भएको छ भन्ने किताबमा पढाइँदो रहेछ कि बाहिर देशमा चाहिँ। दाइले चाहिँ त्यो मुभीमा यो प्रुफ गर्नुभएको हो कि बुद्धको जन्म चाहिँ नेपालमा भएको हो, लुम्बिनी ठाउँमा भएको हो भने त्यो त एकदमै महान ठुलो कुरा हो नि त होइन।
ठुलो कुरा हो।
त्यसरी नै गरेर चाहिँ हाम्रो यो तेजाब आक्रमण सम्बन्धित पनि फिल्म आउनुपर्छ र सकेसम्म चाहिँ पुरै घर घरमा चलाउनु पर्छ, विद्यालयमा चलाउनु पर्छ, र समाजमा पनि राम्रो जनचेतना हुन्छ होइन, कानुनको बारेमा थाहा हुन्छ, अनि बल्ल यसरी आक्रमणहरू पनि रोक्छ भनेर नै मैले उहाँलाई सेयरिङ गरेको हो कि। अनि जुन दिन मैले दाईलाई भन्दाखेरि उहाँको हुन्छ नि दाईले एकदमै भावुक भएर सुन्नुभयो। त्यस बेला रमित दाई, अमित दाई पनि हुनुहुन्थ्यो कि, उहाँहरू दुवैजना भेटेर चाहिँ मलाई एकदमै आफ्नै दाई महसुस भयो कि। त्यसपछि मैले उहाँलाई राखी पनि बाँधेको हुँ।
ए ओके।
यस्तो हुन्छ नि फर्स्टमै यस्तो हामीले भेट्यौँ, भनौँ न पहिलाबाटै चिनजान टाइपले, त्यसरी हाम्रो एकदमै राम्रो कनेक्सन भयो कि। अनि त्यहाँबाट अब दाइले पनि अब सधैँ मलाई अब भनौँ न 4-5 वर्षै हुन लाग्यो हाम्रो भेट भएको होइन, त्यहाँबाट सधैँ दाइले मलाई सपोर्ट गर्ने, नानी यो बाटो गर्नुपर्छ, नानी अब यसरी गर्दा राम्रो हुन्छ भनेर सबै कुरा चाहिँ दाइले नै एकदमै राम्ररी मलाई चाहिँ लिएर जाँदै हुनुहुन्छ कि। त्यसले गर्दा चाहिँ हाम्रो यो मुभी बनाउन पनि सफल भएका छौँ होइन। यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका होइन दाइकै छ कि, किनकि यदि दाइले यस्तो प्रकारको मुभी नल्याउनु भएको भए सायद भनौँ न एसिड आक्रमण भनेको के हो भन्ने मैले जहाँ जहाँ फैलाउँथ्यो होइन, जहाँ जहाँ अब अवेरनेस प्रोग्राम हुन्थ्यो त्यहाँ त्यहाँ मात्रै जान्थ्यो कि, तर यो मुभीको मार्फतले भन्नाले जहाँ नपुग्नु पर्ने एकदमै जहाँ नपुग्नु पर्ने त्यो पनि ठाउँमा पुगेको छ नि त।
प्रत्येक घर घरमा भनौँ न।
सबैभन्दा ठुलो भूमिका चाहिँ दाइकै हो कि।
अब प्लस भूमिकाकै कुरा गर्दा उहाँको पनि कम छैन, किनकि अब मुस्कान त उहाँ देखिनु भएको छ पात्रमा, एकदमै ठुलो पात्र निर्वाह गर्न होइन।
बहुत गाह्रो कुरा हो, गाह्रो कुरा हो नि।
अब उसो त स्क्रिनमा देखिरहेको मान्छे हामीले होइन, अब मुभीमा फर्स्ट टाइम डेब्यू गर्नुभयो, त्यही पनि मुस्कानजीको यस्तो गहन विषयमा तपाईँ रेडी हुनुभयो। सुरुमा कतिको डर लागेको थियो, ला म यति ठुलो कुरामा म काम गर्दैछु, सक्छु सक्दिनँ, त्यो डर थियो कि होइन आँट्छु भन्ने भयो कि कस्तो खालको थियो तपाईँलाई सुरुमा अप्रोच आउँदाखेरि है?
सुरुमा चाहिँ मलाई यो कुराको अप्रोच चाहिँ हाम्रो स्क्रिप्ट राइटर शिवम अधिकारीबाट आएको होइन। दाइले चाहिँ मलाई, म एउटा सिरिज गर्दै थिएँ त्यतिखेर, अनि ठ्याक्क लास्ट सिन, त्यो लास्ट 52 एपिसोडको लास्ट सिन बाँकी थियो क्या।
ओके।
अनि त्यो सिनमा चाहिँ दाइ पनि आउनु भएको थियो, नत्र आउनुहुन्न थियो दाइ। अनि त्यो सिरिज गर्दै गर्दाखेरि चाहिँ म एक्टिङ गर्दै थिएँ, दाइले मलाई पर बसेर हेरिराख्नु भएको थियो कि, अनि हेरिराख्नु भएको थियो। अनि पछि मलाई बोलाउनु भयो सिन सकिसकेपछि, अनि एउटा फिल्म बन्दैछ, ठ्याक्कै तिम्रो फेस मिल्छ उसँग, के अरे उसको पात्र चाहिँ अगाडिको भूमिका, जुन एसिड एट्याक हुनुभन्दा अगाडिको भूमिका चाहिँ तिमीले निभाउनु पर्ने हुन्छ, तिम्रो फेस पनि मिल्छ, सक्छौ गर्न भन्नुभयो क्या। अनि त्यो भनिसकेपछि चाहिँ म त त्यो सरप्राइज के, अब त्यो एक्सपेक्ट नै थिएन नि त।
त्यति ठुलो जिम्मेवारी बोक्नु परेको छ होइन त्यो।
अनि त्यस्तो भएको थियो। अनि पछि अब कस्तो भयो नि त, ला सक्छु कि सक्दिनँ भन्ने भयो कि। अनि खै दाइ अब मैले सिक्नुपर्छ कि होइन, अब के गर्नुपर्छ त्यो चाहिँ म गर्छु, तर म यो फिल्म गर्छु भन्ने भयो क्या त्यही दिन नै।
ए ओके, आर्ट चाहिँ गर्नुभयो।
किनकि म फिल्म गर्छु भन्ने पहिल्यैदेखि नै सोच थियो नि त। अनि कसैले अपर्च्युनिटी दिँदाखेरि त why not के होइन, अफकोर्स गर्ने नै भइहालेँ। अनि गर्छु भने ल म त्यसो भए रमित दाईसँग कुरा गर्छु भन्नुभयो कि। त्यति बेलासम्म दाईको कुरा आएको थिएन कि। अनि रमित दाई भनिसकेपछि त अब हामीले पर्दामा देखिरहेको मान्छे होइन, अनि झन् खुसी लाग्यो नि त। अनि हुन्छ भन्नुभयो। अनि केही टाइम पछि दाई पनि उताबाट आउनुभयो। अनि आएपछि चाहिँ दाईसँग भेट भयो। अनि दाईसँग भेट भइसकेपछि चाहिँ दाईले पनि धेरैजना हेरिसक्नु भएको रहेछ क्या त्योभन्दा अगाडि पनि होइन,
ओहो, कति हेऱ्यो है नानी,
एकदमै हो, कसैको हाइट नमिल्ने, कसैको के नमिल्ने
अडिसनको लागि पनि। अनि ठिक छ।
30 जना जति हेऱ्यो भने।
हो भनेर।
अनि त्यसपछिबाट के भयो भन्दाखेरि दाइले घरमै बोलाउनु भयो। अनि मेरो फेस खिच्नु पनि भयो। अब त्यो मात्रै फेस मात्रै मिलेर, हाइट मात्रै, ज्यान मात्रै मिलेर पनि त भएन, एउटा एक्टिङ पनि हुनु पर्यो नि त। अब एउटा रियल स्टोरीलाई रिलमा उतार्नु पर्ने थियो होइन। अनि त्यसपछि अडिसन गर्ने भन्नुभयो कि। अनि अडिसन गरेर अडिसनमा पनि कति धेरै आउनुभयो है, अनि धेरैजना आउनुभएको थियो। अनि अडिसनमा पनि सो होप मैले राम्रै गरेछु है, त्यतिखेर चाहिँ डर लागिरहेको थियो।
ए ओके।
अनि त्यसपछि हुन्छ भन्नुभयो दाइले पनि। अनि फेरि मुस्कानसँग अब उहाँको स्टोरीमा बन्न लाग्यो, उहाँले पनि त एक्सेप्ट त गर्नु पर्यो नि त होइन, यो मान्छे मेरो फेसको लागि ठिक हुन्छ कि हुँदैन भनेर।
भन्ने कुरा।
अनि त्यसपछि उहाँले पनि मुस्कानलाई धेरैजना देखाइसक्नु भएको रहेछ दाइले। अनि त्यसपछि पनि उसले अँ ठिक हुन्छ भनेर उहाँले पनि मलाई नै रोज्नु भएछ क्या।
ए ओके।
अनि रोजिसकेपछि चाहिँ त्यसपछि धेरै समस्याको बावजुद दाइले मलाई यो अपर्च्युनिटी दिनुभयो। दाइसँग त म सदाको लागि आभारी नै हुनेछु जस्तो लाग्छ है।
है, तर धेरै राम्रो काम पनि गरेको छ, मेहनत गरेको छ। किनभने कसैको जीवनी, त्यो पनि जिउँदो व्यक्तिको जीवनी गर्नु होइन, उसको त वास्तवमा उसको जुन पीडा त हामीले महसुस मात्र गरेका छौँ नि त, असली पीडा त उसलाई थाहा छ नि, जिन्दगीको पीडा त उसलाई थाहा छ नि त।
जिउँदो व्यक्तिको। हजुर।
उसको पीडालाई उसले महसुस गरेर मनन गरेर त्यही भूमिका गर्नु या गर्न पाउनु पनि त धेरै
नै सबैभन्दा
त ठुलो, एकदमै
ठुलो कुरा हो नि।
ठुलो कुरा हो।
हाम्रो नेपाली फिल्म इतिहासमा छैन नि, छ पहिलोपटक होइन।
ठुलो कुरा छैन त्यस्तो, इतिहास नै पलटिएको छ भन्दा पहिलो पटक हो यति गहन विषयमा
अनि गहन विषयमा जिउँदो मान्छे अगाडि हुनुहुन्छ, उहाँको बायोपिक गर्नुपर्छ भन्नुपर्छ।
बायोपिक मुभी बनिरहेको छ। जिउँदो मान्छेहरू भनौँ, अरू पनि धेरै व्यक्तिहरू हुनुहुन्छ र यो रिलको स्टोरीलाई रियलमा ल्याउनु भएको छ, रियलको स्टोरीलाई रिलमा ल्याउनु भएको छ, तर रियल लाग्छ किनकि तपाईँहरूले नेताहरू पनि जो नेताहरू हुनुहुन्थ्यो उहाँहरू नै राख्नु भएको छ कि सबै
अनि अनि रिलमा ल्याएको सबै मैले बहिनीलाई सोधेर को कोले के के गरेको थियो बहिनी भन्दाखेरि उहाँ बहिनीले के भन्यो भने सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँले नै अध्यादेश 15 दिनभित्र मलाई बोलाएर अध्यादेश ल्याइदिएको भएर कानुन आएको हो दाइ, नत्र मलाई पढ्दासम्म केही कानुन थिएन।
सपोर्ट। थिएन।
सार्वजनिक जस्तो एउटा भन्छ नि 6 महिना 1 वर्ष त्यो पनि हेरेर होइन।
हेरेर हो।
अनि त्यस्तो थियो दाइ, सामान्य प्रधानमन्त्रीजीले ल्याइदिनु भएको हो भनेर बहिनीले भनेपछि मैले उहाँलाई गएर भने, मैले प्रस्ताव राखेँ यस्तो यस्तो रहेछ एउटा।
सुरुमा कस्तो खालको मान्नु भएको थियो थिएन?
जब म होइन म उहाँ कहाँ गएँ, गइसकेपछि मैले भने हजुरले यस्तो गर्नुभएको रहेछ। अब त्यही चाहिँ मैले युट्युबबाट लिएर आएर तानेर ल्याएर फिल्ममा राख्दाखेरि राम्रो देखिँदैन, किनभने यो त विश्वव्यापी रूपमा जानु पऱ्यो नि त। यस्तो घटनाहरू त संसारभरि छन्, करोडौँ भएको छ नि होइन, केही न केही यसले त प्लस गर्छ नि। ती व्यक्तिहरू जो सोचेर बसेका छन् तिनीहरूको मनसाय पनि त चेन्ज हुने किसिमको हामीले कोसिस गरेको छौँ।
हजुर।
हजुरको साथ र समर्थन एकै वचनमा उहाँले ओके भन्नुभयो।
ल भन्नुभयो, ओके भन्नु।
त्यसपछि फेरि हामीले अर्को सामान्य पूर्व प्रधानमन्त्रीजी माधव कुमार नेपालज्यूलाई नानीले नै भन्नुभयो कि उहाँले यसरी प्रोटेस्टहरूमा आएर हामीलाई साथ र समर्थन दिनुहुन्थ्यो। मैले फेरि उहाँ कहाँ गएँ, उहाँलाई भने, उहाँले पनि एकै वचनमा
हो, मान्नु
अरूलाई पनि भन्नुभएको रहेछ नि उहाँलाई सपोर्ट गर्ने, मान्नु भएन छ।
कतिले म नाम लिन्न, धेरैले मान्नु भएन। अनि माननीय हाम्रो देवेन्द्र पौडेल सर उहाँ मान्नुभयो, माननीय ज्ञानेन्द्र शाहीज्यू उहाँ तुरुन्त मान्नुभयो उहाँले, ए होइन हामीले त गरिरहेको त अनि के फरक पर्छ र, हामीले पहिला गरिरहेको होइन नानी भनेर उसँग कुरा गरेर ऊ र म हामी दुवैजना हामी दाजुबहिनी नै गएको सबै ठाउँमा होइन।
हो नि, भएकै रियल कुरो एकछिन। हजुर।
किनभने मैले त मुस्कानलाई सोध्नु पऱ्यो नि त के के भएको थियो, को को आउनु भएको थियो भनेर। अब मैले उहाँहरू अहिले हुनुहुन्छ, फेरि नक्कली बनाएर राख्दाखेरि ए नक्कली भन्ने हुन्छ, सक्कली मान्छेलाई नै राखौँ भन्दाखेरि उहाँहरूले जुन सहयोग गर्नुभयो एउटा चलचित्र क्षेत्रको लागि पनि एउटा राम्रो कुरा भयो क्या। त्यहाँमाथि सम्माननीय प्रधानमन्त्रीज्यू आफै,
चलचित्र क्षेत्र र राजनीति क्षेत्र जोडिए जस्तो पनि देखियो क्या,
त्यही त अब यसलाई राजनीतिक रूपमा त लिन मिलेन।
मिलेन।
यो जुन एसिडको केसमा जे उहाँहरूले भूमिका गर्नुभएको थियो, जे कानुन ल्याउनु भएको थियो, यो त्यही किसिमको मात्र।
रियल कुरा नै अझ
रियल लाइफमा जे भयो त्यही पर्दा
यतिसम्म रियल छ कि यो स्टोरीमा होइन, उहाँलाई जहाँ एसिड लागेको थियो नि त्यहीँ सुट गरे हो क्या,
त्यही हो, त्यही सुट गरेको लोकेसनदेखि
लोकेसनदेखि लिएर
लोकेसनदेखि लिएर हरेक
लिएर
म त्यो ठाउँ
कुराहरू
जसले न्याय दिनुभयो त्यो व्यक्तिहरूसम्म सबै कुरा रियल हुनुहुन्छ।
अब एउटा अचम्मको कुरा मैले भन्ने पनि आएको छु, मुस्कानलाई 6 बजे 6:45मा जहाँनिर एसिड आक्रमण भएको थियो त्यही ठाउँमा 6:45 समय हेरेर टाइममै नानी र
टाइममै
हेरेर हामीले सुट गरेको
म मोनिटरमा छौँ होइन,
हो
ओके।
रचना उता एक्ट गरिरहेछ, रचनाले एक्ट गर्दाखेरि एसिड प्रहारको एक्ट गरिरहेछ, ऊ उता रोइरहेछ, यता उहाँ रोइरहेछ। अब मलाई गाह्रो भइसक्यो, उता यतातिर हेरौँ कि यतातिर सम्हालौँ, उता ऊ रोइरहेछ, एक्ट गर्दा गर्दै ऊ आफै रोइरहेछ, फेरि साँच्चीकै ऊ पनि रोइरहेछ, उसले कुनै ए त्यो नक्कली गरेर ऊ फिल्डमा गएर ऊ साँच्चीकै रोइरहेछ। अनि ऊ रोएको देखेर उसलाई फेरि त्यो याद आएछ क्या, मतलब उसलाई त्यो पीडा याद आएपछि एकदम रुन थाल्यो। फेरि उसलाई सम्झाएर बुझाएर आधा घन्टा जति रोकेर रोक्दा ऊ उता रोइरहेछ, ऊ उताबाट आँसु आइरहेछ, आधा घन्टा हामीले त्यहाँ ब्रेक गर्नु पऱ्यो। पछि फेरि सम्झाइ सम्झाइ अनि त्यसपछि गर्नु पऱ्यो। चाहिँ कति दृश्य हेर्नु न, कति गहन छ, कस्तो पीडादायक छ क्या होइन। त्यस्तो विषयमा चाहिँ अब काम गरिएको छ। अब भदौ 7 पनि आइसक्यो होइन, अब हलमा लाग्दैछ।
रियल आइसकेको छ।
अब यो एउटा अभियान पनि हो मुस्कानले भने जस्तो, यो त हाम्रो साथ र समर्थन हो। यो एसिड बन्द हुनुपर्छ, यो जहाँ पाए त्यही किन्न पाउनु भएन, या एसिड आक्रमण गर्नेलाई आजीवन सजाय हुनु पर्यो, जुन
भन्ने बन्देजै लाग्नुपर्छ भन्ने।
एकदमै हो नि।
मुस्कानहरूको माग छ त्यसलाई एउटा यो अभियानको रूपमा यो फिल्म बनाइएको छ। र एउटा आशा पनि छ सम्पूर्ण नेपालीहरूले यो एउटा अभियानमा साथ पनि दिनुहुन्छ होला, किनभने हामी नेपालीहरू अलि भावुक पनि छौँ होइन, हामी अलि अरू जस्तो छैनौँ नि, हामी कसैलाई दुःख पीडा पर्दाखेरि एकदम भावुक हुन्छ नि, देखिरहेको हुन्छ नि, कति विदेशबाट पनि काहीँ दुःखी त्यो युट्युबमा हेरेको भरमा कति सहयोग गरिरहेको हुन्छ नि, हामी भावुक छौँ क्या।
हजुर।
मैले यो किन फिल्म बनाएँ त, म पनि एउटा 150वटा फिल्म खेलिसकेको नायक हो नि त, म पनि एक्सन फिल्म बनाउन सक्थेँ होला, लभ स्टोरी फिल्म बनाउन सक्थेँ होला, तर मलाई छोयो क्या, मैले नगरे कसले गर्ने त?
मान्छे हो। कसले गर्ने?
बुद्ध बोर्न इन नेपाल मैले नबनाए कसले बनाउने त? हाम्रो गौतम बुद्ध इन्डियामा जन्मेको भनेर संसारभरि कोर्स बुकमा पढाइन्छ, यदि मैले बनाएन भने कसले बनाउने त? बनाइयो पनि, कतिवटा देशको कोर्स बुक चेन्ज गरियो पनि, टुडी खेलमा 75,000 भेला गरियो पनि, युएनसम्म फिल्मलाई पुर्याइयो पनि, स्कुलको विद्यार्थी हरेकले हेरे पनि, अनि गरियो त गरियो।
भयो पनि गर्दा हुन्छ, गरे र
अब अहिले यो एसिड सम्बन्धी पनि गरियो होइन, यो एउटा अब कानुनको माग भइरहेछ।
गर्यो।
मलाई जहाँसम्म लाग्छ चाँडै नै कानुन हुनेछ होइन।
त्योमा कुरा पुरा पनि हुनेछ।
एउटा अभियान हो नि त, अभियानमा त सबले साथ दिनु पर्यो।
हजुर। ओके, अभियानकै कुरा गर्दा एकल नै सुरुमा तपाईँ अरू पनि एसिड आक्रमण भएर पनि तपाईँले जसरी लड्नु भएन क्या अरूलाई नहोस् भनेर तपाईँ पहिलो नै देखिनुभयो त्यसरी हाम्रो माननीय प्रधानमन्त्रीसँग गएर कुरा गर्ने ऐनको लागि होइन, जस्तै कि अब फिल्मको लागि उहाँले
प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई भन्नु, उहाँलाई बोलाएको, मुस्कानलाई नै बोलाउनु भएको, उहाँले मलाई नै भन्नुभयो फोन गरेर होइन, दिनेश बिसी श्रीमान।
ओके ओके, के छ पहिलो भेट तपाईँको कस्तो खालको उहाँले रियाक्ट गर्नुभएको थियो, कस्तो खालको हेल्प गर्छु भन्ने खालको प्रतिबद्धता तपाईँ माझ चाहिँ गर्नुभएको थियो उहाँहरूले?
सर्वप्रथम त अब भनौँ न मसँग चाहिँ 14 वर्षको उमेरमा एसिड अट्याक भएको हो होइन। त्यो उमेरमा भनेको चाहिँ एसिड भने के हो पनि थाहा थिएन, कानुन भने के हो त्यो पनि थाहा थिएन।
ओके।
जब आफूमाथि पऱ्यो मलाई चाहिँ कस्तो लाग्थ्यो भने जे हुनु थियो त्यो भयो, तर मलाई न्याय पाउँछ जस्तो लाग्थ्यो कि, किनकि यो केस एउटा इन्टरनेसनल लेभलमा पुगिसकेको केस थियो कि। अब बाहिरबाट बलिउड अमिताभ बच्चनदेखि वरुण धवनदेखि भिडियो सन्देश पठाउनु पनि भइरहेको हुन्थ्यो।
वरुण धवनले पनि भन्नुभएको रहेछ।
इन्टरनेसनल केस पुगिसकेको थियो। मलाई चाहिँ कहीँ न कहीँ सुन्थ्यो कि मलाई न्याय चाहिँ पाउँछ, मैले यति धेरै सपोर्ट पाएको छु, यति धेरै माया पाएको छु भन्ने मलाई महसुस हुन्थ्यो कि।
हजुर,
जब मैले एउटा देशको कानुन सुनेँ नि, मलाई आफ्नो घाउचोटभन्दा पनि ठुलो पीडा चाहिँ देशको कानुन सुनेर लाग्यो कि, किनकि म जस्तो हजारौँ मुस्कान यस्तो नपरोस् होइन भनेर चाहिँ मलाई त्यस्तो लाग्यो।
कानुन सुनेर।
अब अस्पतालकै बेडमै मेरो दुवै हातमा ब्यान्डेज लागेको थियो, तर पनि मैले 3-4 दिन लाएर चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको लागि चाहिँ मैले लेटर लेखेँ कि, तर त्यहाँबाट केही रिस्पोन्सै भएन। I don't know त्यो लेटर पुग्यो कि पुगेन होइन, तर रिस्पोन्सै भएन।
ओके,
तर जे होस् पुरै मिडियामा चाहिँ आइसकेको थियो कि लेटर चाहिँ। Then मलाई चाहिँ अब रिस्पोन्स नभएपछि मैले चाहिँ के सोचेँ भने आफ्नो लाइफमा चाहिँ हिम्मत चाहिँ खाँदिनँ, म लड्छु, बोल्छु, आवाज उठाउँछु, तर कानुन चाहिँ परिवर्तन गरेर नै छोड्छु भन्ने मेरो योजना चाहिँ बनिसकेको थियो कि।
उठ्छु म अझै।
अब त्यस्तो सानो उमेरमा देशको कानुन नै परिवर्तन गर्ने भन्ने मलाई आइडिया पनि केही पनि थाहा थिएन कि। अनि म एक दिन चाहिँ अब यसरी नै अब भनौँ न धेरै मिडिया दाजु दिदीभाइहरूले पनि सपोर्ट गर्नुभयो, फेस गरेँ होइन। अनि त्यसरी नै एक दिन चाहिँ म कान्तिपुर इस्माइ सोमा गएँ। त्यहाँ पनि अब जे मनमा लागेको कुरा मैले सबै थोक भनेँ क्या।
आफ्नो भनौँ न भावनाहरू चाहिँ पोख्नुभयो।
अब हजुर सबै कुरा भनेँ। अनि मैले यो पनि कुरा भनेँ कि मैले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि भेट्न मन लागेको छ भनेर भनेँ कि त्यस बेला। अनि त्यो इन्टरभ्यू चाहिँ हाम्रो महान्यायाधिवक्ता अग्नि खरेलज्यूले सुन्नुभएछ। उहाँलाई मैले फोन गर्नुभयो कि, अनि उहाँले चाहिँ मलाई भन्नुभयो म तिमीलाई भेटाइदिन्छु प्रधानमन्त्री भनेर भन्नुभयो कि।
ओके ओके,
मलाई एकछिन जोक जस्तो पनि लाग्यो कि होइन।
लाइक सिरियसली टाइपको।
अब हो, किनकि अब भनौँ न अब देशकै प्रधानमन्त्रीज्यूलाई होइन यति सहज रूपमा भेट्न पनि अलिक गाह्रो हुन्छ जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अब उहाँले ल ठिकै छ अब यस्तो ट्राई त गरौँ न होइन भनेर भने। अनि मैले उहाँलाई भेटेँ। उहाँको मार्फतमा म कोभिड महामारीको समय थियो कि, त्यस बेला आउने जाने पनि धेरै डिफिकल्ट टाइम थियो नि त। त्यस बेलाको टाइममा पनि उहाँले मलाई 2 घन्टाभन्दा नि बढी समय दिनुभयो कि हाम्रो कुरा सुन्नको लागि।
ओके,
त्यहाँ चाहिँ मैले चाहिँ के सोचेर गएको थिएँ भने त्यहाँ चाहिँ म एक्लै बनेर, एक्लै एसिड सर्भाइभर मात्रै बनेर गएको थिएनौँ कि, हामी नेपालमा जति पनि एसिड सर्भाइभर छौँ उहाँहरूको पनि पीडा मैले लिएर गएको थिएँ बोकेर।
बोकेर प्रतिनिधित्व गर्दै जानुभयो।
हजुर हजुर, किनकि मैले आफ्नो आँखाबाट देखेको कुरा हो होइन, आफू पनि भोगेको कुरा थियो नि त। त्यहाँ गएर अब मैले सबै कुरा भनेँ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने यस्तो कानुन आइदियोस् भनौँ न मृत्युदण्ड होइन, त्यसरी नै कानुन आइदियोस् भन्ने मेरो भित्री रहर चाहिँ त्यही नै थियो। मैले कति इन्टरभ्यूमा बोलेको पनि छु कि हस्पिटलको टाइममा होइन, तर जब नेपालको संविधान पल्टाइयो मृत्युदण्ड सजाय नै छैन भन्ने हो कि होइन।
ओके, छैन।
त्यस बेला चाहिँ अब मैले कस्तो भनेँ भने त्यहाँ गएर मैले मृत्युदण्ड माग्छु भने मेरो बोली खेर गएको जस्तै मैले महसुस गर्छु कि होइन।
ओके,
म लास्टसम्म चाहिँ आजीवन कारा सजाय छ, त्यो चाहिँ मैले उहाँसँग कुराकानी राखेँ र उहाँले चाहिँ एकदमै भावुक रूपमा सुन्नुभयो कि मलाई चाहिँ एकदमै सपोर्ट उहाँले गर्नुभयो। त्यस बेला उहाँले नसुन्नु भएको भए सायद 15 दिनकै भित्रमा कानुन आउँथेन।
कानुन बनिँदैन थियो।
हजुर, उहाँले एकदमै भावुक रूपमा सुन्नु पनि भयो। र मैले अन्तिममा के कुरा भनेँ भने प्रधानमन्त्रीज्यू एउटा मेरो मात्रै पीडा हेरेर कानुन नबनाउनुहोस्, जति पनि एसिड सर्भाइभर हुनुहुन्छ उहाँलाई हेर्नुहोस्, त्यो अनुसार कानुन बनाउनुहोस्, ताकि कि अब एसिड आक्रमण गर्ने अपराधीले पनि जग उठाउन पनि यसरी काँपौँ के भनेर मैले त्यो कुरा चाहिँ उहाँसँग राखेको थिएँ। अनि उहाँले 15 दिनपछि चाहिँ अब सम्पूर्णलाई बोलाउनु भयो, सम्पूर्ण कुरा सुन्नुभयो र 15 दिनपछि नै नयाँ कानुन पनि लिएर आउनुभयो। मेरो लाइफमा चाहिँ सबैभन्दा ठुलो सफलता चाहिँ मलाई त्यस्तो लाग्छ कि।
तपाईँ सँगसँगै सबैजना जति पनि एसिड सर्भाइभर हुनुहुन्थ्यो, प्लस जो पनि हुनेवाला हुनुहुन्थ्यो, जो पनि हुनसक्छ, हु नोज
हजुर,
हजुर।
होइन, त्यो सबैलाई सेभ गर्नुभयो तपाईँले।
एकदमै एकदमै। हजुर हजुर
तर अब सुरुमा हुन्छ नि त्यो एसिड आक्रमण भयो तपाईँलाई होइन, अब जबरजस्ती कसैले प्रेम प्रस्ताव राखिरहेछ, स्वीकार नगर्नु त्यो तपाईँको गल्ती हुँदै होइन, हुँदै नभएको गल्तीको सजाय तपाईँले भोग्नुभयो।
हजुर।
त्यो सजाय सुरुमा ऐनामा हेर्दाखेरि आफूले आफूलाई त्यो सुरुचोटि त्यो पछाडि देख्दाखेरि कस्तो फिल भएको थियो तपाईँलाई?
एउटा 14 वर्षको उमेरमा प्रेम भने के हो भन्ने पनि थाहा हुँदैन रहेछ कि होइन। अब दिमाग चाहिँ कस्तो हुन्छ भने म राम्रोसँग पढ्छु र खेल्छु र टिभी मोटु पत्लु हेर्छु अथवा केही हेर्छु भन्ने हुन्छ रहेछ कि।
खालि अर्को टाइम होमवर्क गर्छु।
हो हो, खाली टाइम होमवर्क गर्छु, नभए म खेल्छुतिर ध्यान दिँदो रहेछ होइन बढी चाहिँ। त्यस्तै मेरो पनि उमेर थियो होइन। अब त्यो प्रेम प्रस्ताव, प्रेम भने के हो भन्ने पनि कुरा मलाई अलि राम्रोसँग जानकारी पनि थिएन होइन। अब त्यस बेला चाहिँ अब म आउने जाने क्रममा मलाई डिस्टर्ब पनि उनीहरूले गर्थ्यो दुईजना मिलेर, अनि मलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो कि होइन। अनि त्यसले गर्दा चाहिँ मैले बाबा मम्मीलाई भनेँ, बाबाले गएर हान्नु पनि भयो होइन, यसरी आइन्दादेखि नगर भन्नुभयो। अनि 3 महिनापछि म माथि अट्याक भएको हो।
त्यो हानेको 3 महिनापछि।
हजुर हजुर। अनि 3 महिनापछि त्यो अट्याक भयो। यसको पीडा चाहिँ सम्झँदा आज पनि मलाई हुन्छ नि एकदमै डर लाग्छ कि कुनै पनि दिदीबहिनीहरूमाथि यस्तो नहोस्, किनकि मान्छेलाई जिउँदै जलाए जस्तो महसुस हुन्छ।
ओके
हामीलाई थोरै पोल्दा त कति बडी पेनफुल हुन्छ भनेपछि त यो एसिड त झनै आइसक्रिम पग्ला जस्तै पग्लाइदिन्छ कि, एकदमै डेन्जरस।
ओके, डरकै कुरा गर्दा मैले थोरै रोकेँ होइन। अब एउटा खालको अरूलाई नहोस् भन्ने त्यो सबैलाई सोच्नु तपाईँको सबैभन्दा ठुलो महानता हो होइन, त्यो डर आफ्नो ठाउँमा छ। तर प्रेमसँगै डर लाग्छ कि लाग्दैन? मतलब कसैले अब मलाई फेरि प्रेम प्रस्ताव राख्दा मैले फेरि प्रस्ताव स्वीकार नगरौँला अनि त्यसको बदलामा फेरि मलाई त्यसो गर्ला भन्ने एउटा डर चाहिँ सानोमा भएको डर चाहिँ सधैँ रहिरहेको छ अरे क्या। तपाईँसँग त्यो डर जितिसक्नुभयो अथवा अझै पनि त्यो डरले हाबी गरिरहेको छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ कि सम्पूर्ण व्यक्तिको एउटै सोच हुँदैन होइन। मेरो फरक सोच छ, दाईको फरक सोच छ, रचना दिदीको फरक सोच छ नि त। त्यसरी नै सम्पूर्णको फरक सोच चाहिँ हुँदैन होइन। बिना प्रेमको संसार पनि अगाडि बढेको होइन नि त होइन। प्रेमले नै गर्दा संसार अगाडि बढेको हो होइन। सम्पूर्ण त्यस्तो चाहिँ लाग्दैन। अब अहिले त्यस्तो पनि मलाई केही पनि लाग्दैन होइन। अब त्यसरी सोचिरह्यो भने त लाइफमा ब्याक दा जस्तै हुन्छ। जे जे थियो त्यसलाई चाहिँ अब हामीले भनौँ न बिर्सेर चाहिँ लाइफ भनेको एकदमै राम्रो छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मौका मैले दिएको छु लाइफलाई।
ओके, अब एकछिन रिलको मुस्कानतर्फ आउँ, यानि कि हाम्रो रचनाजीतर्फ। हाम्रो रमित सरले अघि जस्तो कि भन्नुभयो कि तपाईँ यता रोइराख्नु भएको छ रिलमा, यता रियलमा उहाँ त्यो पास्टलाई सम्झेर रोइराख्नु भएको छ। उहाँले पास्टलाई सम्झेर रुनुभयो, तर तपाईँ त त्यो प्रेजेन्ट जिउँदै हुनुहुन्थ्यो क्या, उहाँको जिन्दगी तपाईँले अहिलेको क्रममा जिराख्नु भएको थियो। अब उहाँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ कि एउटा पिम्पल आउँदा पनि बाबा मलाई यो पिम्पलै जाने औषधि किनिदिनु पर्यो भन्ने व्यक्ति उहाँ होइन।
एकदमै हो।
त्यस्तो व्यक्तिलाई त्यो व्यक्तिको जीवन चाहिँ तपाईँले जिउनु भयो के, त्यस्तो व्यक्तिलाई तपाईँले पानीको प्रहार भेट्नुभयो होइन त्यो एसिडको ठाउँमा, तर कस्तो फिल हुँदो रहेछ? तपाईँले पनि त्यो लाइफ जिउनु भयो नि त, तपाईँले भोग्नु भएको छैन, तर उहाँको लाइफ उहाँ भएर जिउँदा कस्तो पाउनुभयो?
अब यो कुरामा चाहिँ म के भन्छु भने जति त्यो पीडा मुस्कानले भोग्नु भएको छ त्यो पीडा त आफूलाई परेपछि मात्रै थाहा हुन्छ क्या। त्यत्तिको पीडा मैले चाहिँ एक्टिङ गरौँ जे गरौँ त्यो मैले ल्याउन कहिले पनि सक्दिनँ क्या। त्यो पर्नेलाई मात्रै थाहा छ क्या त्यो पीडा। मैले त एउटा महसुस के गर्ने हो भने एकदमै पीडा परेको थियो भन्ने महसुस मात्र गर्ने हो होइन। तर मलाई त्यही पीडा त मलाई परेको होइन नि त, त्यो भएर मैले त्यही फिल गर्न सकिनँ होला होइन। तर त्यो एसिड छ्याप्ने सिन अघिल्लो दिन चाहिँ सपनामा मैले आफैलाई एसिड छ्यापेको देखेको क्या। अनि यो कुरा मैले चाहिँ प्राप्तिसँग पनि सेयर गरेको थिएँ होइन, हाम्रै टिमको साथी हो, मेम्बर हुनुहुन्थ्यो।
ओके, मेम्बर।
अनि उहाँसँग मैले सेयर गर्दाखेरि न तपाईँले त्यही धेरै सोचेर हो, नसोच्नु त्यस्तो, गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम गाह्रो लागेको थियो क्या यो सिन। अरू सिन मैले नर्मल गरेँ होइन, ल्याङ्ग्वेज पनि डिफ्रेन्ट थियो तर पनि मैले त्यसलाई सहजै गरेँ जस्तो लाग्छ अहिले चाहिँ। अब हुन त चित्र बोल्नुपर्छ भन्छन् होइन, अब त्यो 7 गते हामीले थाहा पाइ नै हाल्छौँ, त्यो बोल्ला पनि सायद होइन। अनि त्यो सपना देखिसकेपछि कस्तो डाउन लो भएको थियो क्या म चाहिँ, मलाई नै परे जस्तो त्यो भइरहेको थियो क्या मलाई। अनि सक्दिनँ कि जस्तो फिल भएको थियो मलाई चाहिँ। अनि मलाई मोटिभेट गर्दै गयो कि प्राप्तिले पनि। तर मैले त्यो कुरा मुस्कानलाई त्यतिखेर भन्नै सकिनँ क्या, मैले यस्तो सपना देखेँ यस्तो। अनि पछि त्यो सिन बिहानै त्यो दिन फेरि यस्तो चिसो है, एकदम धुम्म परेको दिन, कस्तो डरलाग्दो दिन भएको थियो कि रियलमा पनि त्यो
रियलमा पनि दिनले पनि साथ दियो।
एकदम साथ दिएको थियो। अनि जब त्यहाँ पुगेँ, उसलाई यहीँनिर एसिड हानेको भनेर त्यहाँ वरिपरिको मान्छेले पनि भन्दै हुनुहुन्थ्यो क्या, त्यहाँ पसलतिर हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि मैले सोधेँ कि स्टार्टिङमा चाहिँ अब मैले जे स्क्रिप्टमा थाहा पाएको थिएँ, दाईहरूबाट जे थाहा पाएको थिएँ त्योभन्दा पनि मैले त्यहाँ रियल देख्ने मान्छेहरूलाई सोधेँ क्या। अनि मुस्कानले पानी भन्दै मागिराख्नु भएको थियो त्यो एसिड पर्दाखेरि, अनि पानी खनाइएको थियो मुस्कानलाई एसिड छ्यापिसकेपछि त्यो माथि पानी खनाइएको थियो भन्नुभएको थियो क्या। अनि त्यसपछि म त झन् त्यो ऊ भयो क्या, झन् मलाई त त्यो इनर्जी आयो क्या, हुन्छ नि त्यो गर्छु म यस्तै गर्छु भनेर एकदमै त्यो भयो क्या भित्रैबाट होइन।
भित्रैबाट आँट आयो।
अनि मेरो त्यो जसले मलाई एसिड छ्याप्नु भएको अपोजिट क्यारेक्टर हुनुहुन्थ्यो, यो मैले कसैलाई पनि सेयर गरेको छैन, आज सेयर गर्दैछु, टिममा पनि मैले कसैलाई पनि भनेको छैन होइन।
ए ओके।
उहाँसँग चाहिँ मलाई अलि अगाडिदेखि रिस उठिरहेको थियो क्या होइन।
को एक्ट्रेससँग?
त्यो एसिड छ्याप्नेसँग चाहिँ त्यो अर्को के अरे उहाँको नाम के अरे
रियलको कि रिलको एसिड छापेको थियो? ए ओके।
रिलकोसँग चाहिँ रिस उठिरहेको थियो क्या, भनेको त्यत्तिकै रिस उठिरहेको क्या।
क्रान्ति, क्रान्ति विजय वीरेन्द्र,
क्रान्तिभन्दा अर्को विजेन्द्रसँग चाहिँ रिस उठेको होइन मलाई होइन, क्रान्तिसँग चाहिँ मलाई रिस उठिरहेको थियो क्या।
ए क्रान्ति चाहिँ
उसले मलाई केही उहाँले बिना रिजन के उहाँले मलाई एसिड छ्याप्दै हुनुहुन्छ भनेर मलाई एकदमै रिस उठिरहेको थियो क्या, त्यो फिल गरिसकेको रहेछु क्या मैले।
कुनै रिजन बिना नै? ए ओके।
अनि त्यसपछि त्यहाँको मान्छेहरूको कुरा पनि मैले सुनेँ वरिपरि बस्नेहरूको। अनि ठ्याक्क सिन गर्ने टाइम आयो, अनि दादाले मलाई पेल्दै हुनुहुन्छ क्या यताबाट, एकदमै एकदमै यस्तो है भनिराख्नु भएको छ है। झन् डरमाथि काँपिरहेको थिएँ क्या म, काँपिरहेको थिएँ त्यो सक्छु कि सक्दिनँ भनेर।
कम्प्लिटली।
अनि त्यही माथि फिल आइहाल्यो। अनि उसले मलाई फर्स्ट च्याममा हान्ने बित्तिकै बरर आँसु झरेको के काँप्दै।
आफै झऱ्यो।
अहिले पनि मलाई त्यो सम्झिँदाखेरि एकदमै ऊ हुन्छ होइन, काँप्छु क्या म अहिले पनि त्यो सिन सम्झिँदाखेरि। अनि मलाई उसले च्याप्दाखेरि नै म
लाइक त्यो जस्तो कि अलिकति तपाईँलाई रोक्न चाहेँ, सपनामा पनि तपाईँले आफैलाई छ्यापेको देख्नु भएको थियो नि त। सो तपाईँले त्यहाँ आफैलाई इमेजिन गर्नुभयो कि तपाईँ मुस्कानलाई नै इमेजिन गरेर त्यो आफै आँसु पनि आएछ नि त होइन, आफैलाई इमेजिन गरेर?
आफैलाई छ्यापेको, म आफैलाई मुस्कान त्यहाँ छ त मेरो दिमागमै आएन कि त्यतिखेर, म हो भन्ने भएको थियो क्या, मै हो भन्ने भएको थियो क्या मलाई चाहिँ।
ओके। तपाईँलाई लाग्यो रियल एसिड नै एट्र्याक्ट भइरहेको छ?
अनि ट्याक्क वान सर्ट आउने बित्तिकै म त थरर कामेर बरर आँसु झऱ्यो होइन। अनि उता मुस्कान रुनु भएछ फेरि। अनि त्यो गर्दा गर्दै अब मेरो फेरि त्यो फिल जान्छ नि त, एकचोटि होल्ड हुने बित्तिकै त्यो फर्स्ट फिल त जान्छ होइन, एक्टिङ हो नि त, नो एक्टिङ गर्नु, एक्टिङलाई नो एक्टिङ गरेर उतार्नुपर्छ भनिन्छ होइन।
अह।
अब सिक्दैछु म त्यो कुरा सिक्नको लागि पनि। अनि त्यो भयो। अनि त्यसपछि एकछिन होल्ड भयो त्यो उता पनि रोइसकेपछि। अनि त्यसरी नै हामीले गाह्रो थियो तर
तर त्यो कुरा फिल गरिरहँदाखेरि त्यो स्क्रिप्ट अब त पढ्नुभयो तपाईँले, त्योभन्दा अगाडि अथवा त्यो सुटिङ सके पछाडि पनि त्यही कुरा सम्झेर तपाईँलाई नराम्रो लागेको अथवा तपाईँ रुने नै अवस्थामा पुगेको त्यो आयो कि आएन तपाईँको जीवनमा?
अब किन नआउने, जसरी म हरेक टाइम मुस्कानलाई सम्झिन्थेँ होइन। अनि इमोसन्स, उहाँको इमोसन्स, कसैले तिम्रो जस्तै फेस छ सपोजको लागि हजुरलाई कसैले तिम्रो जस्तै फेस छ नि उसको भन्यो भने पनि भेटै नभएको होस् होइन, एट्याचमेन्ट जोडिहाल्छ क्या। म एउटा उदाहरण दिन चाहन्छु, मलाई धेरैजनाले फिल्म इन्डस्ट्रीमा उषा पौडेलको जस्तो फेस छ तिम्रो भन्नुहुन्छ क्या, प्रायले भन्नुहुन्छ होइन।
कतिजनाले?
अनि उषा दिदीको र मेरो एकचोटि फेसबुकमा कुरा पनि भएको छ, दिदीलाई मैले अहिलेसम्म भेटेको छैन क्या, तर मलाई कस्तो अर्कै फिल हुन्छ, अर्कै एट्याचमेन्टले हामी त्यो भएको छौँ होइन। अब दिदीलाई हुन्छ कि हुँदैन थाहा छैन, तर मलाई चाहिँ हुन्छ क्या।
हुन्छ।
अनि त्यो एट्याचमेन्ट जोडिसकेको छ क्या मुस्कानमा चाहिँ होइन।
ए ओके।
त्यो पहिल्यैदेखि नै मैले त 2 वर्ष वेट गरेको हो नि त उहाँको कुरा सुन्नको लागि, उहाँ जस्तै क्यारेक्टर बन्नको लागि होइन। जस्तो उहाँ हुनुहुन्छ म त्यस्तै नै छु क्या, उहाँ पनि चुलबुले चञ्चली बोलिराख्नु पर्ने, म पनि त्यस्तै चुलबुले चञ्चली, सबै कुरा मिलेको क्या।
जस्तो कि तपाईँले त्यो कुरा फिल गर्नुभयो होइन, यदि तपाईँ सपनामा पनि देख्नुभएछ, तपाईँको लाइफमा त्यो भएको थियो भने कतिले त सुसाइड पनि एटेम्प गर्छन् कि, तपाईँ त्यो लेभलसम्म पुग्नुहुन्थ्यो? तपाईँले त्यो फिल गरिरहँदाखेरि म त यो गरिसक्थेँ होला, यति आँट रहेछ उसको भन्ने खाले त्यो सोच्नुभयो तपाईँले?
अब यस्तो हिम्मतिली त म सायद हुन थियो होला, किनकि 14 इयर्स भनेको त मान्छे मानसिक रूपमा पनि त्यो परिपक्व भइसकेको हुँदैन होइन।
कच्चा नै हुन्छ।
मैले त त्यो कल्पना पनि गर्न सक्दिनँ थियो होला सायद, म त हुन्न थियो होला,
ओके। ओके, एकदमै हामी अलिक स्याड जोनमा गयौँ।
मलाई लाग्दैन यस्तो धेरै होइन।
त्यही त,
उहाँलाई हेरेर त मान्छेहरूले कतिजनाले सुसाइड गर्नुहुन्छ नि, आफ्नो यस्तो लाइफ भनेको त एउटा ब्युटिफुल हो, यो लाइफ बार बार मान्छेले पाउँदैन क्या होइन, पाउँदैन।
पाउँदैन।
कतिजनाले सुसाइड गर्नुहुन्छ। हेर्नुहोस् के कसैलाई तपाईँको लाइफमा जति पीडा छ नि, आफ्नो पीडा प्रत्येकजनामा छ के, प्रत्येकको घर घरमा छ क्या होइन।
प्रत्येक व्यक्तिसँग
म चाहिँ कसैलाई पनि सुसाइड नगर्नुहोस् भन्छु क्या। हरेकजनासँग आफ्नो कथा छ। मसँग पनि धेरै कुराहरू छन् होला भित्र होइन, दादासँग पनि धेरै कुराहरू छ, उहाँको त झन् देखि नै सकेको छ होइन, उहाँको त भन्नै परेन होइन।
परेन।
त्यो भित्र पनि अझै उहाँको अरू पनि छ होला क्या हामीले नदेखेको पार्टहरू।
ओके, सो मुभीमा अझै मजाले देखिनेछ होइन।
मलाई चाहिँ त्यो लाग्छ।
यो अलिकति स्याड जोनबाट अलिक रमाइलो जोनमा जाउँ। हाम्रो आउट अफ कन्टेन्ट भन्ने एउटा सेगमेन्ट छ।
रमाइलो जोनमा म लान्छु। नानी डाइलग, त्यो डाइलग मेरो अनुहार त जलाइयो,
प्लिज डाइलग।
यसमा चाहिँ मैले सुरुबाटै भन्दै आएको डाइलग पनि हो र दाइलाई एकदमै मन परेको डाइलग, त्यही डाइलग पनि हाल्नुभयो कि मैले चाहिँ फेरि मैले नै बोलेको हो होइन।
मन परेर त्यही राखिदिएको थिएँ र उसैले बोलेको त्यो कुरा।
मैले चाहिँ के भनेको छु भने जसले म माथि यस्तो गरेको हो उसले मेरो अनुहार जलाएको छ कि होइन, मेरो सपना जलाएको छैन, उसले मलाई घाइते बनाएको छ, मेरो हिम्मत हारेको छैन भनेर चाहिँ यो डाइलग चाहिँ एकदमै हुन्छ नि, डाइलग भन्नाले पनि मेरो वास्तवमा
छैन। वाह,
ट्रेलरमा पनि छ नि यही डायलग।
थाहा छ, हामीले नोटिस पनि गरेका छौँ। सो हाम्रो एउटा आउट अफ कन्टेन्ट भन्ने एउटा सेगमेन्ट छ, अलिकति रमाइलो जोनतर्फ जाउँ अब होइन।
एकदमै हो नि।
तयार छौँ हामी?
ए रेडी हामी
यो चाहिँ तिनैजना,
दुईजनालाई खेलाउनु पर्छ।
गाह्रो
किनकि तपाईँलाई पनि एन्सर, यो चाहिँ क्वेसन एन्सर हो नर्मल, मतलब गाउँ खाने कथा के, यो हजुरलाई पनि आउन सक्छ नि त, अब दुईजनालाई पर्खेर बस्ने कुरा त भएन।
ल ल ल ल ल ठिक छ, ल ठिक छ।
ला।
जसलाई जस्ट फर फन, जसलाई आउँछ
ल
ओके ओके ओके।
उहाँहरूले एन्सर गर्न सक्नुहुन्छ। सो हामी जाउँ। एक भाइ नाच्ने, पाँच भाइ हेर्ने र चार भाइ लुक्ने के हो?
एक भाइ नाच्ने, पाँच भाइ हेर्ने।
नाच्ने, पाँच भाइ हेर्ने र चार भाइ लुक्ने के हो?
10जना दाजुभाइ,
10जना दाजुभाइमा
एक भाइ
नाच्ने,
नाच्ने, चार भाइ लुक्ने र पाँच भाइ हेर्ने।
ए बोलिरहेको हो
कुछ भी हो सकता है। एकछिन गर्नु ट्राई।
बोलिरहेको,
हो होइन होला,
एक भाइ हो, मुख जिब्रो
एक भाइ लुक्ने,
जिब्रोले
एकै हो।
अनि गर्नु त 4 5 छ त,
मैले 32वटा भाइ हो।
ए मिलेन नि।
अनि 32 भयो नि त, 10 भनेको छ।
त्यही भने नि।
एक भाइ मात्र लुक्ने।
ल यो त मबाट चाहिँ पास।
कति छिटो गिभ अप गर्नुभएको तपाईँको?
मुस्कान
खोइ यस्तो गेमै खेलेको छैन।
सेयरिङ is caring भने कि।
ल हामी मानवले नै गर्छौँ,
म त मेरो त दिमागमै भदौ 7 छ, दिमागमै भदौ 7,
अँ भने नि
मानवले नै गर्छौँ। मैले तपाईँलाई हिन्ट्स दिएँ। व्यक्ति अब या
मानवले नै गर्छ। के हो त्यो?
दिमागमै भदौ 7 मात्र छ।
सबैले नगर्न सक्छ, व्यक्तिले नै गर्छ तर सबैले नगर्न सक्छ।
ओके
यो सेकेन्ड हिन्ट्स भयो।
ला कस्तो गाह्रो।
त्यही भने नि, एक भाइ लुक्ने, चार भाइ, एक भाइ नाच,
पाँच भाइ,
एक भाइ नाच्ने, पाँच भाइ हेर्ने,
सरी एक भाइ लुक्ने, पाँच भाइ नाच्ने भन्नुभयो हजुरले।
होइन होइन, एक भाइ नाच्ने, पाँच भाइ हेर्ने, चार भाइ चाहिँ लुक्ने के।
ए एक भाइ चाहिँ नाचिरहने,
मस्त नाच्ने एक भाइ,
खुट्टा भन्दा पनि दुई खुट्टा
के अरे एक भाइ, के अरे
जस्तै हुनुहुन्छ पुरा।
नाच्नु भन्दा
अब बिस्तारै एक भाइ नाच्ने,
नाच्ने, पाँच भाइ हेर्ने, चार भाइ लुक्ने के हो?
एक भाइ
नाच्ने
चार भाइ,
भाइ लगाऊ दिमाग।
सकेन।
अफकोर्स औँले हो 10वटा त खैनी माडेको।
हो त्यही त, म त्यही त, मैले त्यही त,
एक भाइ नाच्यो, पाँच
Oh my
त्यही त,
भाइ हेऱ्यो,
God.
मैले त्यही त, हो ए त्यही त,
चार भाइ लुक्यो।
ओके अनि हामी
ए
म त
खैनी नखाने
मैले
हाततिर हेरेँ नि,
मान्छेलाई कसरी
औँला त गरेको थिएँ मैले,
भने मैले सबै व्यक्ति पर्दैन, व्यक्तिकै हो।
थाहा हुन्छ त नि।
बट
ओके
त्यही त मैले औँला त भने नि, एक भाइ
मैले यस्तो गरिरहेको थिएँ, हजुरले मेरो औँलामा हेऱ्यो भने त मलाई
हामीले त त्यता त इमेजिनै गर्न सकेन।
होइन होइन,
लाग्थ्यो थाहा पाउनुहुन्छ। ओके, नेक्स्टमा जाउँ हामी।
बहुत गाह्रो थियो यो त,
त्यही भने नि,
अँ गाह्रो
बहुतै गाह्रो थियो ल।
होइन दिमागै जाँदैन त्यो नि खैनीतिर।
हामी नखाने मान्छेलाई झन् यादै हुँदैन नि त।
त्यही त,
अँ भने नि
ओके, सो नेक्स्टमा जाउँ। त्यस्तो कुन चिज हो जुन पाउँदा समुद्रमा हुन्छ तर घरमा रहन्छ?
पाउँदा
जुन पाउँदा
पाउँदा समुद्रमा
समुद्रमा।
पाउँदा समुद्रमा हुन्छ तर रहन चाहिँ घरमा रहन्छ।
हुन्छ।
ए त्यो के अरे भगवान्को एउटा कालो खालको त्यो हुन्छ नि, के भन्छ त्यसलाई, त्यो हुन्छ नि दाइ, के भन्छ त्यो एउटा ढुङ्गा।
के हुन्छ? के हुन्छ?
शङ्ख
सही हो, यो पनि हो है।
मन्दिरमा पनि रह्यो नि त। ठिक छ, यो पनि हुन त सक्छ, बट नुन भन्न खोजेँ है मैले चाहिँ।
हो।
ए
नुन के समुद्रमा
ए
नुन।
पाउँछ, प्रत्येक घर घरमा भेट्यो नि त शङ्ख त सबै घरमा नहुन सक्छ।
ओके
एक्ज्याक्टली।
अनि त्यो हुन्छ नि एउटा के अरे
मन्दिरमा रहन्छ भने त मन्दिरमा त फेरि
मन्दिरमा प्लस सबै घरमा नरहन नि सक्छ नि त शङ्ख त।
सिल,
शङ्ख, त्यही त
नुन त अभियसली सबैको।
के अरे त्यो के भन्छ शिला के समथिङ के होइन, शालिग्राम।
शिलाजित, शालिग्राम
यस मैले चाहिँ त्यो भन्न खोजेको थिएँ कि
शालिग्राम, शालिग्राम समुद्रमा पाउँदैन, समुद्रमा शालिग्राम पाउँदैन नि त,
त्यो खोलामा पनि पाउँछ नि त शालिग्राम त।
पाउँदैन।
खोलामा त्यो झन् फोर्सवाला बगेको पानीमा हुनुपर्छ।
खोलामा।
ओके
ओके, बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने के हो?
बाहिर जाँदा
अगाउनु।
अगाउँछ टन्नै, भित्र आउँदा भोकाउँछ।
अबुई कस्तो गाह्रो।
यो त बाहिर जाँदा अगाउने, भित्र जाँदा
अगाउने त्यो चाहिँ केमा पर्छ? अलिकति हिट।
मान्छे
पानी सारेको हो?
ए मान्छे नै
ए मान्छे नै?
मान्छेकै वरिपरि, मान्छेकै आसपास, मान्छे नै चाहिँ होइन।
बाहिर जाँदा
अगाउने, भित्र आउँदा
भित्र जाँदा
भोकाउने।
पेट
कसरी हुन्छ पेट त भित्र
खाएर जान्छौँ नि त, अनि आउँदाखेरि भोकै भएर आउँछौँ नि, होइन र?
मान्छे नै क्या?
कहिलेकाहीँ बाहिर भोकै उइन्छ, घर आएपछि अगाउन सकिन्छ।
दुइटामा त नजिक नजिक पुगेँ म।
ल भन्नुहोस् त। ल म एउटा हिन्ट्स दिन्छु, युज गर्छौँ हामीले,
दिनु न त नि। युज गर्छौँ।
बाहिर जाँदा के अरे बाहिर जाँदा
मान्छेले युज गर्छ।
अगाउने, भित्र आउँदा भोकाउने।
अगाउने, भित्र आउँदा भोकाउने।
जुत्ता
या युज गर्छौँ।
ए दाइ एक नम्बर।
वा वा वा।
कसरी भोकाउँछ कसरी?
म जस तिनटैमा जस आज खाली रह्यो
भोकाउँछ मिन्स खाली रह्यो नि त घरभित्र छिर्दा। बाहिर जाँदा हामी खुट्टा हाल्यौँ, त्यो टन्न
ए ओके,
त्यो त खानेकुराको म्याटरै भएन नि त, लजिकै भएन।
अगायो जस्तो। गाउँ खाने प्रश्न पहेली हो नि त होइन।
भगायो नि त, ठिक हो नि त, गाउँ खाने
सो ओके, नेक्स्टमा
तर क्वेसन त खतरै छ।
राम्रो छ रिसर्च।
जाउँ।
स्योर।
ओके
ओके, सो अर्कोमा जाँदाखेरि धेरै माथि उड्ने गर्छ चरा होइन, लामो लामो पुच्छर छ, सर्प पनि होइन।
त्यो बेलुन
बलुन
होइन, धेरै माथि उड्छ
धागो भइहाल्छ नि।
चङ्गा
तर पनि होइन।
She's right.
सँगा।
वा
तर बेलुन पनि त हो नि, उड्छ धागाले त्यो गरे जस्तै सेम त हो नि।
त्यो पनि ल ओके, तपाईँ पनि पाउनु दुवैजना धेरै लामो माथि माथि नजाला भन्ने कुरा,
लामो, तर धेरै लामो हुँदैन नि त मुस्कान।
होइन,
ल ठिक छ, ठिक छ,
चङ्गा चाहिँ
उडाउँदाखेरि चाहिँ अलिकति भाइब चाहिँ मिले जस्तो लाग्छ है मलाई चाहिँ।
उडाउँदा चाहिँ उठ्छ। ओके ओके ठिक छ।
ल ल।
ल तपाईँलाई पनि 0.5 0.5
0.5।
0.5। Okay, so next question. आधी पसे दुख्छ, पुरै पसे सन्चो हुन्छ, के हो?
यो पनि मान्छेले युज गर्छ।
हुनसक्छ, कति हिन्ट्स दिने। आधी पसे दुख्छ, पुरै पसे सन्चो हुन्छ।
अब यो त कस्तो क्वेसन।
थाहा छैन,
एकदम ध्यानमा गएर जस्तै हो।
त्यही त आदि पछि
तर यो क्वेसन मैले सुने जस्तो लागिरह,
दुख्छ, पुरै पसे सन्चो हुन्छ।
सुई
किन
सुन्नु भएको छ।
सुई इन्जेक्सन
इन्टरभ्यू हो होइन होइन
इन्जेक्सन कहाँ पुरै पछि झन् मरिन्छ नि, पुरै सन्चो हुन्छ क्या, पुरै सन्चो हुन्छ।
है, आधी बस्दा दुख्छ नि भित्र स्वाट्ट गइस
कहाँ सुईले त अब निकाले नि दुखिरहेको छ नि त।
हो।
थाहा छैन।
यो चाहिँ
स्पेसली लेडिजलाई थाहा हुनै पर्छ यो हिन्ट्स चाहिँ यही भयो। ल हिन्ट्स नै यही भयो, लेडिजलाई
पर्छ दुख्छ।
के हो त्यो?
थाहा हुनुपर्छ। ल
लेडिजलाई भने म त म भदौ भदौ साथमै गएन।
इभन तपाईँले पनि भन्न पाइहाल्नु भयो।
ल लेडिजलाई लेडिजहरूलाई
लाउने कुरा हो
या
लाउने कुरा हो?
भनेको अर्नामेन्ट्सहरूमा केही पर्छ?
जे पनि हुनसक्छ, लाउने कुरा भयो,
गाजल हो? गाजल त कहाँ है?
गहना,
गहना त्यो कानमाको लाउने हो?
यो हो फुली
दुख्छ नि त अलि।
कानमाको लाउने हो? के हो त नि?
झुम्का न भनेर यसोले चुरा हो।
या सिज राइट। यहाँनिर पस्दा त अटोमेटिकली दुख्छ नि त, कम्प्लिट छिर्दा।
मैले गहना भनेको थिएँ
चुरा 2 मार्क्स है मेरो,
तर कसैको दुख्दैन त?
अब त्यो ठुलो साइजको लगायो भने दुख्दैन।
मेरो 2 मार्क्स है मुस्कान।
के छैन, केही छैन, केही छैन।
0.5 सेयर गर्न पाइयो, एउटै हो।
मेरो रोल उहाँको रोल भने सेम हो भनेपछि तपाईँले जिते जस्तै मैले जिते जस्तै नै हो।
वाउ।
ल जाउँ अब, कुन राजु मान्छे होइन?
हजुर राजु
कुन राजु मान्छे होइन
तराजु,
तराजु,
त?
वाह, नेक्स्टमा
राजु
यो त कस्तो सजिलो है।
गइहालौँ हामी, नेक्स्टमा गइहालौँ।
मैले पहिला भने
दाईको हो नि, 1 मार्क गयो।
कुन ताला लगाइँदैन?
सुन्तला।
वाह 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 वाह।
मुन्ताला, अहिले नयाँ मुन्तला पनि छ नि त, क्रस गरेर सुन्तला र कागती क्रस मुन्तला पनि छ नि त, दुइटैमै दिनु पऱ्यो त्यसो त।
दादाले अब यो चाहिँ जिके छ। सो यसमा त अप्सन पनि दिन अप्सन छ, बट यसमा अप्सन दिनै पर्दैन।
ल
रमेश सरले नै मेबी, रमेश सरले मलाई जहाँसम्म लाग्छ रमेश सरले फ्याट्टै एन्सर दिनुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरूबाट मैले एक्सपेक्ट गरेँ।
कस्तो छान्ने हो? छान्ने?
ल तिमीहरू भन न।
या छान्ने होइन यो। ल मलाई लाग्छ रमेश सरले त दिनु नै हुन्छ, तपाईँहरू त्योभन्दा अगाडि दिनु होला।
ए नसोध्नु है त्यस्तो त। ओके
ओके, रिक्वेस्ट मेरो।
ल
ओके
सो गौतम बुद्धको छोराको नाम के हो,
है
राहुल।
के थियो भनौँ न?
राहुल
राहुल।
तपाईँहरू ठिक हो कि होइन भन्नुहोस् त।
अब दादाले त्यस्तो स्टोरीमा मुभी बनाउनु भएको छ
हो दाई हो,
त्यही भनेको थिएँ मैले, उहाँले भनिहाल्नुहुन्छ, सो तपाईँहरू जित्नुहुन्छ।
हो, सही हो।
या रङ हुने कुरै छैन।
दाईले हो।
ओके, सो नेक्स्टमा जाउँ। कुन जनावरले जिब्रोले सास फेर्छ?
ला यो थाहा थियो मलाई।
अप्सन दिन पर्छ भने नि दिन्छु है।
ल
दिनु न।
अप्सन दिनु न।
अप्सन ए सर्प, बी कंगारू, सी जिराफ, डी बाँदर।
सर्प।
सर्पले हो, यसो निकालेर गर्छ नि
यो थाहा थियो मलाई।
मलाई बोल्नै दिएनन् भन्दै हुनुहुन्छ होला,
होइन
सर्प।
मेरो पालै आउनु दिएनन् भन्दै हुनुहुन्छ जस्तो छ।
बोल्नु दिनु पऱ्यो।
ओके, नेक्स्टमा जाउँ। बैकाल ताल कुन देशमा पर्छ?
हजुर
बैकाल ताल
बैकाल ताल कुन देशमा पर्छ?
बैकाल ताल
Option
Option A Bharat, option B Nepal, option C रुस र option D Pakistan.
Pakistan I think.
तपाईँको गइसक्यो, तपाईँले पाकिस्तान भनिसक्नुभयो, तपाईँहरू?
कि भारत कि पाकिस्तानमा एउटा होला।
म नेपाली जस्तो लाग्छ।
तपाईँ?
I think Bharat.
तिनटै मिलेन, जम्मा बाँकी रहेको चाहिँ
रसिया,
Russia.
Russia.
मैले
बाँकी जुन थियो त्यही हो।
सरी, दाइले नेपाल भन्नुभएको थियो हजुरले, मैले त पाकिस्तान र भारत।
रसिया, मैले पाकिस्तानमा।
ओके, सो अब हामी नेक्स्टमा चाहिँ मुभ हौँ, अर्को गेम रहेको छ।
ल
यो चाहिँ एकछिन तपाईँहरूलाई रेस्ट, रमित सरलाई अलिकति ल।
ल ल
ओके, एकछिन तपाईँहरूले रेस्ट पाउनु।
ओके ओके,
ल
म अहिलेका चल्तीका, अहिलेको समयको केही चल्तीका नायक नायिकाको नाम भन्छु। उहाँहरू चाहिँ नाइन्टिजको को नायक नायिकासँग केही न केही ह्याबिटहरू म्याच हुन्छ कि, तपाईँले त्यो भन्नुपर्छ है।
ल ल ल ओके। हाम्रै नेपाली
अथवा केही हरकतहरू यो त नाइन्टिजको यो हिरोइनको जस्तो छ उसको हरकत अथवा भन्ने हुन्छ नि त,
90s 80s ए हाम्रो ए ल मेरो
तपाईँको समकालीनसँग जोड्नुपर्छ।
हजुरको हाम्रो होइन, हजुरको मात्रै,
2000वाला सुरु हुन्छ, मेरो त 2000वाला।
दादाको मात्रै हो।
अहिलेका रिसेन्ट नायक नायिकाहरू चाहिँ त्यो टाइमको केही न केही हरकत के के म्याच हुन्छ कोहीसँग,
अब मैले मेरै पालाको 2000देखिको भन्नु पऱ्यो कि म 2003बाट।
भन्नु, त्योभन्दा जोसँग नि म्याच हुन पायो अहिलेको भन्नु पहिलाको।
ल ल
हजुरलाई लागेको चाहिँ
ओके
ल ल
भन्नु न।
ल, मैले नाम भन्छु है, धेरको छैन, जम्मा 6 जना हुनुहुन्छ, को कोसँग म्याच हुन्छ भन्नु होला।
ल
सौगात मल्ल
एकदमै राम्रो अभिनय, हरेक भूमिकामा काम गर्ने सरोज खनाल दाइ जस्तो लाग्छ मलाई एकदम।
पहिलाको कोसँग? सरोज खनाल। ओके, पल शाह
पल भाइ पहिलाको डान्स पनि राम्रो छ, पल भाइ त्यति नै छ।
क्रेज पनि त्यतै नै छ।
हेरिदिनु अरे।
स्वर्गीय श्रीकृष्ण श्रेष्ठ दाइ
ओ वाओ।
वाह, दाइले मेरो
अनमोल केसी पहिलाको को हिरोसँग दाँच्नुहुन्छ?
पहिलाको मोल केसी, पहिलाको भुवन केसी दाइसँग
वाह, बाबासँगै, कति लकी है बाबासँगै।
है।
अब नायिकामा जाउँ, 3 जना।
मेरो मनमा आएको थियो, मैले उहाँसँग भेटेको छु कि।
हो, ए ओके। सो नायिकामा जाउँ अब हामी। प्रियङ्का कार्की कोसँग दाँच्नुहुन्छ पहिलाको नायिका?
उहाँ चाहिँ
प्रियङ्का कार्की दिदी त अहिलेको होइन र?
अहिलेको त्यही त, पहिलाकोसँग कोसँग दाँच्नुहुन्छ उहाँलाई?
ए ओके,
पहिलाको मलाई उहाँको नृत्य असाध्यै नै मनपर्छ।
हाइट पनि।
सारङ्ग दिदी।
स्वस्तिमा खड्का, अहिलेको स्वस्तिमा खड्कालाई पहिलाको को नायिकासँग दाँच्नुहुन्छ?
को नायिकासँग झर्ना थापा दिदी,
झर्ना थापा। ओके, अब लास्ट हुनुहुन्छ नायिकाबाट आँचल शर्मा, कोसँग दाँच्नुहुन्छ पहिलाको नायिका?
विपुना थापाजी।
विपना थापा। ओके, सो अब सबैजनाको लागि क्वेसन, अब आउने 84मा होइन 84मा कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
म त
कुनै अप्सन छैन, नो धर्म सङ्कट, जस्ट एउटा नाम तपाईँहरूलाई मन लागेको भन्न सक्नुहुन्छ, कसलाई हेर्न चाहनुहुन्छ 84मा?
के भन्नु त दाइ यो विषयमा,
अब 84मा म आफै पनि चुनावमा जान सक्छु होइन, अब त्यो बेला अब अरूको नाम लिनु त कुरै आएन होइन।
उठ्न सक्दिनँ।
अब मैले मेरो उत्तरै यही रह्यो नि होइन।
तपाईँहरू
अब कसरी भन्ने मुस्कानलाई?
अब यो भन्नै पर्छ अरे।
भन्नै पर्छ, मैले अप्सन पनि दिएको छुइनँ नि त। तपाईँहरू
मेरो लागि चाहिँ देशको लागि राम्रो काम गर्ने र एकदमै इमान्दार पूर्वकले गर्ने व्यक्ति आइदिए हुन्थ्यो।
त्यही नै हो।
त्यो व्यक्तिको त नाम भन्न पर्यो नि, तपाईँको नजरमा अहिले को देख्नु भएको छ, को देख्नु भएको छ, को भइदियो जस्तो हुन्छ, विस हुन्छ नि भित्रैबाट,
जो पनि हुनसक्छ होइन, जो पनि हुनसक्छ। त्यस्तो चाहिँ मलाई के भन्नु, जो पनि हुनसक्छ, अब नो एन्सर यसको चाहिँ होइन, जो पनि हुनसक्छ।
भन्न पर्यो नि त, अप्सन छैन भने।
मैले त्यस्तो विधि गहिरो रूपमा त सोचेको छैन, तर मेरो मनले चाहिँ के भन्छ भने यस्तो व्यक्ति आइदिए चाहिँ हुन्थ्यो भनेर।
तर त्यो व्यक्तिको इमेजिन त्यो अहिले कोही पनि हुनुहुन्न,
होइन, हुनुहुन्छ, देशको लागि त नगर्ने कहाँ त हामीले भन्नै मिल्दैन नि।
हुनुहुन्छ तपाईँको नजरमा चाहिँ अहिले पर्नु भएन, को पर्नु भयो त ल भन्नुहोस् न त,
अब के भन्नु होइन, अब यसको जो पनि हुनसक्छ भन्ने हो।
मतलब पर्नु भएन, हामीले त्यो बुझ्यौँ। तपाईँको के छ?
ए यस्तो हो कि अब यो चाहिँ हामीले एकदम गहन तरिकाले चाहिँ सोचिएको छैन होइन अहिलेसम्म। अनि त्यही नै अब मुस्कानले भने जस्तै नै अब राम्रो देशको लागि गर्ने होइन, अनि चलचित्र क्षेत्रलाई पनि राम्रो गरिदिने के।
हो, अब दाइले पनि अब भन्नुभयो भनौँ न, अब म पनि चुनावमा आउँदैछु होइन, दाइ अब दाइसँग
ए ओके, सजिलो मलाई लागेको थियो रमित दाई नै भन्दा भइहाल्थ्यो क्या अहिलेलाई,
दाइ नै भइदियो होइन, हामीलाई नि सजिलो।
मैले सजिलो तरिकाले भने, त्यसो भनेपछि त भन्नु परेन भनेर कि,
भन्दा भइहाल्थ्यो। सो
त्यही भने
अर्कोमा जाउँ है अब।
होइन
त्यसो भनेपछि त
सजिलो हामीलाई जे काम गर्नलाई पनि टक्क।
होइन होइन, भन्नुभयो भने त राम्रो हो नि त, किनकि उहाँसँग अब भनौँ न 5 वर्ष घुल्यो मिल्यो होइन, उहाँले अरूको लागि चाहिँ नराम्रो सोच्ने चाहिँ कहिले पनि देखिनँ
या झन् राम्रो।
तर मेरो सोचै छैन।
कि।
दाइको छैन के एकदम त्यो कुरामा चाहिँ
त्यही त भन्न छु मैले, तर जो कोही नि हुनसक्छ है।
ओके ओके, हुनसक्छ। सो अब अर्कोमा जाउँ है। सो अर्को रहेको छ होइन, तपाईँलाई नै क्वेसन यो पनि, एक्टिङ, डान्स र फाइटमा सबैभन्दा राम्रो लाग्नेको एक एकवटा ट्याग दिनुपर्छ। निखिल उप्रेती, विराज भट्ट, दिलीप राईमाझी, एक एकवटा उपनाम दिनु पर्यो।
एक्टिङ
बेस्ट एक्टिङ, अब बेस्ट डान्समा अनि बेस्ट फाइटमा एक एकवटा दर्जामा राख्नु पर्यो तपाईँले तिनजनालाई
मतलब भन्नै पर्छ यो।
भन्नै पर्छ।
बेस्ट डान्स,
सजिलो छ।
कसलाई राख्नुभयो?
म आइसकेँ।
निखिल उप्रेती, विराज भट्ट, दिलीप राईमाझी हुनुहुन्छ।
डान्स त अब दिलीप,
या अफकोर्स दुईजना बाँकी हुनु। अब फाइट र एक्टिङमा
फेरि दुवैजना कस्तो छ भने दुवैजनाको त्यो चाहिँ म दुवैजनालाई दिन्छु, किनभने दुवैजना एक्सनमा एकदम महारथी हुन्, एक्टिङ पनि उहाँहरू एकदमै राम्रो गर्नुहुन्छ, त्यो चाहिँ दुवैजनालाई जान्छ।
विराज भट्ट र निखिल उप्रेती। ओके, सो अब हाम्रो उहाँहरूको लागि पनि प्लस तपाईँको लागि पनि,
उहाँहरूलाई होला
उहाँहरूको लागि तपाईँले चाहिँ आफ्नै समकालीन हिरोइनहरूलाई भन्नुपर्ने छ, तपाईँहरूले अहिलेको हिरोइनहरूलाई।
भन्नु पर्यो।
ओके, सो यो चाहिँ डिफ्रेन्ट हुनेछ।
Okay okay,
Acting queen, beauty queen and controversy queen को कोलाई मान्नुहुन्छ? एक एकवटा ट्याग दिन पर्यो अहिलेको हिरोइन मध्येमा है।
अहिलेको हिरोइन कि जहिलेको हिरोइन भन्नुहुन्छ?
same question.
अहिलेकोमा उहाँहरूले तपाईँ पहिलाकै भन्नुहोस् न, तपाईँ आफ्नै जन
अब एकदमै राम्रो देखिने, अब हामीले अगाडिदेखि नै देख्दै आएको अहिलेसम्म राम्रो लाग्ने करिश्मा मानन्धर म्याम, म एकदमै
ब्युटी क्विन। ओके, अब एक्टिङ र कन्ट्रोभर्सी क्विन दुइटा बाँकी।
यो उहाँहरूको चाहिँ।
तपाईँले कम्प्लिट गर्नु पर्यो, तपाईँले स्टार्ट गर्नुभयो, तपाईँले कम्प्लिट गर्नुहुन्छ नि,
हामी पनि हाम्रो कम्प्लिट गर्छौँ क्या अनि।
ए
उहाँहरूले कम्प्लिट गर्नुहुन्छ।
होइन, दाइले भने जस्तै नै मेरोमा सहमति छु रे,
ए हो, ल त्यसो भए तपाईँ रेडी हुँदै गर्नु
ल,
ल सहमति भयो।
ल। ओके ओके,
नपार्नु न।
सहमति छु दाइले भने म चाहिँ।
नभएकोमा तपाईँ यो यसको ठाउँमा यो भन्न पाउनुहुन्छ है।
कन्ट्रोभर्सियल त मैले देखेको छैन, मैले सुनेको पनि अहिलेको समयमा मैले त्यस्तो कन्ट्रोभर्सियल मलाई त्यस्तो
अहिलेको समयमा भन्नुहोस् ल, कन्ट्रोभर्सी नै नभए नि चर्चामा आइरहन खोज्ने धेरै हुनुहुन्छ नि।
पहिला त त्यस्तो केही पनि थिएन, किनभने सबैजनाले राम्रै काम गर्नुहुन्थ्यो, त्यति फुर्सद पनि थिएन सबै नायिकाहरू, किनभने त्यति बेला फिल्महरू पनि म जस्तो दिनमा 4-5वटा फिल्ममा काम गर्थेँ, त्यस्तै सबै नायिकाहरू अरू मेरो समकालीन नायकहरू पनि 4-5वटा फिल्ममा यता।
पहिलादेखि अहिलेसम्मको लागि नै हेर्नुहोस् न त। त्यसो भए
अब एक्टिङको कुरा गर्दाखेरि त सबैजना राम्रै एक्टिङ, जति पनि मसँग काम गर्नुभएको मेरो नायिकाज्यूहरू हुन्छ, उहाँहरूले सयौँ फिल्ममा काम गर्नुभएको छ। सयौँ फिल्म काम गर्नेको मतलब एक्टिङ एकदमै राम्रो भएर दर्शकले मन पराएर नै गरेको। अब यो कन्ट्रोभर्सीमा चाहिँ म भन्न मलाई आएन,
यो स्किप गर्नुभयो भने अर्को क्वेसनमा तपाईँले स्किप गर्न पाउनुहुन्न है।
यो अब कन्ट्रोभर्सियल त मैले खासै कोही देखेको,
यो स्किप गर्नुभयो भने अर्कोमा पाउनुहुन्न। अब तपाईँ यसमा सुविधा लिनुहुन्छ, यो स्किप भयो भने अर्कोमा पाउनुहुन्न।
अब यो चाहिँ स्किप होला जस्तो छ,
के छ?
यो त स्किपै हुन्छ, किनभने आफूले नदेखेको कुरा नसुनेको कुरा कसरी म अहिलेको को
ठिक छ, अर्कोमा हामी तपाईँबाट त्यो स्किप गर्ने कुनै पनि मौका छोड्दैनौँ।
हजुरले अप्सन दिनु न, नत्र अनि दादालाई सजिलो हुन्छ क्या।
अप्सन हो तपाईँहरूले, अब मलाई लाग्ने भन्दा अप्सन दिँदैन म त्यो।
ल ठिक छ,
तपाईँको छ को कसलाई उपनाम दिने?
के भन्नुभयो, के भन्नुभयो?
Beauty queen, acting queen and controversy queen, पहिलादेखि अहिलेसम्म जो बनाउँछ।
मेरो आफ्नो यसो हो, अब मान्छेको आफआफ्नो त्यो एउटा फरक हुन्छ होइन, सोच्ने, कसैले कसैलाई राम्रो देख्नुहुन्छ, कसैले कसैलाई राम्रो देख्नुहुन्छ, नजर फरक हुन्छ नि त।
कला हुन्छ, डिफ्रेन्स हो,
त्यो भएर चाहिँ मलाई मेरो पर्सनल भ्यूमा चाहिँ मलाई राम्री लाग्ने, एकदम राम्री लाग्ने चाहिँ मलाई सोसेमा दिजु लाग्छ होइन।
ओके, अब एक्टिङमा
अनि एक्टिङ भन्नुभयो होइन, एक्टिङमा चाहिँ मलाई सुरक्षा पन्त दिजु लाग्छ होइन।
ओके, अब कन्ट्रोभर्सी क्विन, अब चर्चामा आइरहने नै भनौँ न।
कन्ट्रोभर्सी कसरी भन्नु, कन्ट्रोभर्सी भनेर लिँदिनँ क्या म यस्तोलाई चाहिँ।
ओके,
म चाहिँ के भन्छु
चर्चा बाहिर
चर्चामा आइरहन खोज्ने त्यहीबाट लिनुहोस् न त।
होइन, म चाहिँ के भन्छु भन्दाखेरि अब हामी सिनेमा क्षेत्रमा छौँ होइन, यो क्षेत्र नै यस्तो हो कि हामीले अब थोरै, हामीले नभनौँ, आर्टिस्टहरूले थोरै केही गरे पनि बाहिर आइहाल्ने चिज हो क्या।
ओके, तपाईँले पनि स्किप गर्न खोज्नुभयो भन्ने बुझेँ।
त्यही चिजहरू अरू ठाउँमा होइन, त्यही चिज अरू ठाउँमा पनि आइरहेका हुन्छन् होइन, तर त्यो चिज बाहिर आएको हुँदैन। तर यो क्षेत्रमा भएको चिज चाहिँ बाहिर आइहाल्ने भएको भएर कन्ट्रोभर्सी भनिएको हो होइन।
भयो। Okay
राम्रो भए पनि नराम्रो भए पनि आफूले चर्चा पाउनु भनेको त राम्रो कुरा हो नि।
ओके, सो नेक्स्ट क्वेसन यो रमित सरलाई मात्र। अब यसमा स्किप गर्न पाउनुहुन्न, यसमा चाहिँ 1 2 3 मा राख्नुपर्छ है तपाईँले।
1 2 3 मा
1 2 3, कुनलाई 1, कुनलाई 2, कुनलाई 3, छान्ने पाउनुहुन्न।
त्यो छान्ने चाहिँ नराख्नु है, छैन है।
ओके, तपाईँको पहिलो फिल्म माया नमार, तपाईँले पहिलो निर्माण गरेको फिल्म बुद्ध बर्न इन नेपाल अनि पहिलो निर्देशन गरेको फिल्म नमेटिने गाउँ।
ओके,
1 2 3 मा अघि स्किप गरिसक्नुभयो, अब
माया नमार म भन्दैछु, माया नमार त मलाई चिनाउने फिल्म, आज रमित ढुङ्गाना भनेर चिनाउने फिल्म नै मेरो माया नमार हो।
हो, माया नमार।
त्यो त मेरो आमा भनौँ न, जसरी आमाले जन्म दिएपछि संसार देखिन्छ, नाम राखिन्छ, समाजमा या परिवारमा चिनिन्छ नि, माया नमार त म मेरो पहिलो नम्बरमा आउँछ,
अफकोर्स
नम्बर 1। ओके
बाटो देखाएको हो नि त दाइलाई
पहिलो भयो।
ओके
त्यो फिल्मले।
त्यसपछि राष्ट्रकै गौरव भगवान गौतम बुद्ध यही देश नेपालमा जन्मेको हो भनेर जुन एउटा अभियान चाहिँ खडा गरियो, त्यो फिल्मले एक किसिमको कतिवटा देशको कोर्स बुक चेन्ज गरायो, त्यो दोस्रो रह्यो।
ओके, दोस्रो, तेस्रो,
र नमेटिने घाउ, यो घाउ र यो मनभित्र लागेको घाउ कहिले पनि मेटिँदैन, चाहे 50 चोटि सर्जरी गरे पनि यो घाउ नमेटिने भएको भएर नमेटिने घाउ।
तेस्रो। ओके, हामी अर्को गेममा जानेछौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ। सो मैले अलिकति गर्नु भएन, thank you so much.
स्किप गरेँ त मैले, कति सजिलो कुरामा,
अनि कस्तो मजाले कोअपरेट गर्नुभयो, किनकि टाइम कम टाइममा हामीले धेरै कम्प्लिट गर्नु छ।
किनभने तिनटै मेरै फिल्म थियो कि।
सो मैले यो तपाईँहरूलाई दिएँ र अहिलेको क्रममा चाहिँ तपाईँहरूले एकअर्काको पेन्टिङ गर्नुपर्नेछ, ड्रइङ बनाउनु पर्नेछ।
ल ओ यो जस्तो नराम्रो त मलाई त बा बा बा
मलाई पेन्टिङ नै आउँदैन।
एकअर्काको होइन, तपाईँले दुईजनाको, फेरि दुई दुईजनाको छ फेरि,
कसको जसको बनाइ भएन।
अथवा दुईजना मात्रै एकजनालाई पिक गरेर म एकजनाको मात्र बनाउँछु भन्न पनि पाइयो, फेरि अरू रिसाउनुहुन्छ भन्ने कुरा हो।
रचनाको
रचना दिदीकै बनाउनु पर्ला।
ल ओके बनाउनुहोस्, अथवा म दुईजनाकै बनाउँछु भन्न पनि पाइयो है,
तर मलाई पेन्टिङ बनाउनै आउँदैन,
आहा कस्तो राम्रो बन्यो।
सुविधा छ तपाईँहरूलाई।
मुस्कानको कसरी बनाउनु
पेन्टिङ बनाउनै आउँदैन हो।
अनि पिक्चरमा त म एकदमै त्यो छु नि।
होइन, अब तपाईँहरू चित्रकार भनेर त आउनु भएको छैन नि त भनेर, सो दर्शकहरूले माफ त गरिदिनुहुन्छ।
मेरो बनाएपछि रचना
अब
रचना
अनि मुस्कानजीलाई हेपे जस्तो भयो नि त, उहाँको पनि बनाउनु पर्यो नि त।
Oh my God.
साइडमा कतै सानो मुस्कान रचनाको
अहिले रचना र मुस्कान अनुहार मिल्छ अनि दुवैजना कति राम्रो छ।
Oh my God दाइ। नो, म यहाँ मुस्कानको बनाउँछु।
होइन त, अब रचनाजीको छातीमा मुस्कानजीलाई सानो अटाइदिनुहोस् न त।
अब अझ एउटा ठाउँ रचना, ल है
हुन्छ दाइ।
ओके मुस्कानजी कम्प्लिट गर्नुभयो।
छ्या, मेरो त नराम्रो छ, क्यामेरामा देखाउने छैन हौ।
रचना रचना हेर्न के गरेर चाहिँ रचना के आएर
वाउ दाइ।
बरुभन्दा रचना दिदीले राम्रो बनाउनु भएको छ।
स्मोक गरिरह हो खै।
ललिपप खाएर।
सो यो हाम्रो रमित सरले बनाउनु भएको हो
दाइ
रचना गौतमको पिक्चर, जो अहिले मुस्कान भनेर चिनिराख्नु भएको छ। उहाँले चाहिँ किन मुस्कानको बनाउनु भएन, रचनाजीको मात्र बनाउनु भयो भन्दा दुवै एकै हो अहिलेको क्रममा। सो के कस्तो लाग्यो गाइज, प्लिज do comment होइन।
के त रमित दाइ बनाइदियो।
दाइले बनाउनु
तपाईँहरूले यसमा ऱ्याङ्क गर्न सक्नुहुन्छ।
आउँदो रहेछ।
केही भन्नुहुन्छ आफ्नो पिक्चरलाई लिएर दर्शकहरूसँग?
रचनालाई सोध्नुपर्छ के छ क्या।
होइन, मेरो पिक्चर केही छ, मेरो पिक्चरलाई
राम्रो छ दाइ।
यो चाहिँ के हो दाइ?
माया गरिदिनु एन्ड अल।
यो एकदमै राम्रो पिक्चर बनाएको छ है।
बरुभन्दा रचना दिदीले राम्रो मलाई त आउँदैन हौ।
कहाँ होइन, म यहाँ मेहनत
ल
ओके सो
गर्दैछु।
रमित दाई बनाउँछु म।
ल ल ल होइन, त्यो देखाउनुहोस् न प्लिज।
हो, मेटाइदिएँ।
ल त्यो देखाउनुहोस् अनि फेरि बनाउन पाइयो।
ओ my God,
रमित सर बनाउनु पऱ्यो क्या तपाईँले, कहानी दुवैजना बनाउनुहोस् न।
कहाँ यसमा त अट्दैन।
फेरि मुस्कानको अनुहारतिर लागिरहेको, मास्क पनि लगाउने एउटा
नै मार्क्स साक्स न। ल हेर्नु, छ्या।
मरे
खै
होइन, तपाईँ होइन नि, यो त रचना दिदी हो।
खै देखाइदिनुहोस् त, हाम्रो अडियन्सलाई पनि देखाइदिनुहोस् है।
दाइ मेरो बाबु छ क्यारेक्टर।
मेरो क्यारेक्टरमा आउँछ।
म पेन्टिङमा एकदमै विक छु।
उहाँ को हुनुहुन्छ चिनाइदिनुहोस् त आफै।
रचना दिदी उहाँ हुनुहुन्छ है,
सो पिक्चर देखाएर चिनाइदिनुहोस् न यसरी।
पर्खनु है। यो चाहिँ रचना दिदी हुनुहुन्छ, तर मलाई चाहिँ पिक्चर चाहिँ बनाउनु राम्रो आएन, तर वास्तवमा चाहिँ राम्रै हुनुहुन्छ है।
केही छ कमेन्ट यो पिक्चरलाई लिएर?
असाध्यै असाध्यै
मलाई के पनि छैन।
दिनुहोस् त,
उसले रचना बनाएन, ऊ आफै बनाइरहेको छ।
दिनुहोस् त एकचोटि प्लिज।
म मेटाउँछु।
सो दर्शकहरूलाई म यो देखाउँदैछु, दुईटा रचनामा को रचना मन पर्यो होइन, भोट गर्न सक्नुहुनेछ।
भयो मेरो पेन्टिङ बेइज्जत हुन्छ, यो त बेइज्जत हो।
रमित सरको रचना अथवा मुस्कानजीको रचना कसले बढी भोट पाउँछ हामी कमेन्टमा हेर्नेछौँ।
म त रचना दिदीलाई एकदमै ह्याप्पी पाराले बनाइदियो नि।
ओके सो अब यहाँ रमित सर तपाईँ मुस्कानजीको बनाउनुहोस् न।
अब म रमित दाईलाई बनाउँछु। अब चाहिँ
एउटै हो क्या कुरा, दुईजना उस्तै थियो कि
मलाई बनाउन त आउँदैन, तर पनि
मै मुस्कान बनाएँ है।
तर बाबाले
डस्टर
ल रेडी, हजुरको देखाइदिनुहोस् ल।
सरी है, अब राम्रो बनाउनु
ओ my गड, ल
वाह, उहाँले त कस्तो राम्रो बनाउनु भयो।
म केही भन्दिनँ प्लिज। हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, यो चाहिँ रचनाजीले मुस्कानजीको पिक्चर बनाउनु भएको।
खै दाइ डस्टर डस्टर
केही छ कमेन्ट तपाईँहरूको?
मैले कति राम्रो बनाएको छु, हेर मुस्कान।
राम्रो बनाउनु भएको छ। त्यो दिनु त, दिनु त डस्टर पहिले।
भगवान।
रमित सर प्लिज एकचोटि यो चित्रमा हेरिदिनु पर्यो तपाईँले।
दाइ
राम्रो छ।
राम्रो बनाएको छ कि खास म मेहनती छु,
राम्रो छ बाई the way. ओके, केही भन्नुहुन्छ हाम्रो अडियन्सलाई तपाईँको पिक्चरमा बेसी भोट आओस् भन्नको लागि?
म मेहनती छु है, म मेहनती छु है।
एकदम या खुट्टासम्म सबै।
राम्रो छ नि मेरो, कम्पेयर गर्दा पनि मेहनत गरेर हात खुट्टा नकाब सबै बनाएको छु मैले। मुस्कान इधर देखो, इधर
रमित सरको पिक्चर देखेर
दाइको कपाल चाहिँ लामो लामो छ है।
त्यो हो के भन्ने हो कि?
उसले मेरो पाउँदैन नि त।
यो चाहिँ क्याप हो, यो चाहिँ क्याप। अब यो जुङ्गा हो।
Profile face, profile face.
Oh my God.
मेरो कपाल त्यस्तो छैन।
मतलब यस्तो हो, तपाईँको गुण बताउनुको मुस्कान चाहिँ घोडा जस्तो तेज भाग्छ भनेर घोडा जस्तो मुख बनाएर।
यो अभियानमा घोडा जस्तो लागिरहेछ नि त ऊ।
सो उहाँले
यहाँ मेरो
केही भन्नुहुन्छ यो पिक्चरलाई लिएर प्लिज यता हाम्रो दर्शकहरूलाई देखाएर
यो घोडा जस्तो दौडिरहेको छ, ऊ घोडा जस्तै यो अभियानमा एकदम दौडी परेको छ नि त विगत कति वर्ष, धेरै वर्षदेखि। अनि त्यो भएर
यो चाहिँ क्याप हो,
प्लिज
यो चाहिँ क्याप हो।
Oh my.
अब यो दारी, दाइको दारी चाहिँ राम्रो छ।
एकचोटि सबैको एकैचोटि देखाउन उहाँले बनाएपछि। ल अब
यस्तो विधि चाहिँ बेइज्जत भयो यार।
भयो।
पक्नु पक्नु, खुट्टा चाहिँ अलि लामो छ उहाँको, ज्याङ अलि ठुलो छ कि।
त्यो भरिको बनाउ न,
ओके सो होइन पर्दैन खुट्टा, उहाँको हाइट यति ठुलो छ कि त्यो त्यसमै अट्दैन क्या, त्यो खुट्टा नबनाउने कष्ट नगर्नुहोस्।
ए हो ल, दाइको
छाता जस्तो खुट्टा बनाऊ।
सो देखाइ
कति कति हाइट छ तपाईँको?
6 फुट 2 इन्च, 6
हाम्रो अडियन्सलाई
6 फुट
फुट 2 इन्च।
देखाइदिनुहोस् है।
सिएम होइन, 2 इन्च होइन?
ल ल
एफटी हो के, 6 FT अनि 2 इन्च।
पक्नु पक्नु भएन
ल
होइन त्यो दर्शकहरूलाई थाहा छ त कति
हो र।
ल।
भन्नै पर्दैन रमित सरको height, weight and movie.
रमित दाई, हाम्रो
Okay so please
रमित दाई हाम्रो
ल 3 2 सबले एकचोटि देखाउने है।
बाई the way लास्टमा मेरो पिक्चर बनेन।
3 2 1 and wow.
वाउ,
सबभन्दा राम्रो प्रोफाइल फेस।
मेरो यो चाहिँ लुकाउनै पर्ने हुन्छ है।
Okay so thank you so much. अब हामी यो गेमबाट मुभ हुन्छौँ है, हामी अर्को गेमतर्फ। अब हाम्रो लास्ट गेम रहेको छ, या सो लास्ट गेम बाँकी रहेको छ।
अझै बाँकी छ।
यसमा चाहिँ विस्पर च्यालेन्ज हो यो चाहिँ। या तपाईँले हेडफोन लगाउनु बुझिसक्नु भएको छ एन्ड तपाईँले चिट उठाएर के छ बोल्नु पर्नेछ, उहाँको लिपसिङबाट तपाईँले थाहा पाउनु पर्नेछ।
कानमा ल
एकछिन एकछिन मैले म्युजिक प्ले गर्छु एन्ड then त्यसपछि हामी गर्नेछौँ।
ए हस्, कस्तो हतार भएको गेम खेल्नलाई।
ल, त्यो फोटोलाई नि हो नानी।
नै नराख्ने
ओके एकछिन,
ठिक छ, केही भएन, रमाइलो हो।
घोडा जस्तो दौडिरहेछ नि यो
अन्यथा
केही छैन,
अभियानमा।
नलिनु होला कसैले नि, हामी रमाइलो।
राम्रै हो।
जस्ट फर फन।
तर हामी पेन्टिङमा चाहिँ म एकदम विक छु।
ल ठिक छ, ल चिट उठाउनुहोस्, के छ
नाच्नै पर्ने आयो त।
ल राम्रो परोस् है भगवान्।
तपाईँले उहाँको लिपसिङ हेरेर के भन्दैछ त्यो भन्नुपर्छ। ओके
नमेटिने घाउ भदौ 7,
देखाउन नपाए
नमेटिने घाउ भदौ 7, नमेटिने घाउ भदौ 7,
एक एकवटा वर्डबाट पनि बुझाउन सक्नुहुन्छ,
नमेटिने घाउ भदौ 7।
अब त सक्नुहुन्छ।
अब त बुझिहाल्नुहुन्छ।
तपाईँहरू
नमेटिने घाउ भदौ 7।
तिमी खाएर आऊ, म पैसा दिन्छु। के भने
के अरे बिस्तारै भन्नु न,
केही एक्सन गरेर देखाउँदा नि हुन्छ।
हाम्रो फिल्म भदौ 7 गते।
म फिल्मको मेरो पिक्चर
यसरी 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 गर्नु न, ट्याक्क आउँछ क्या।
हाम्रो फिल्म सिनेमा
हाम्रो हाम्रो सिनेमा
सिनेमा भदौ 7।
भदौ 7,
नामै भन्नु पर्यो नि त, नामै भन्नु।
हाम्रो सिनेमा भदौ 7,
नाम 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 घाउ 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 घाउ।
नमेटिने घाउ, नमेटिने
यसरी यसरी।
तिने गाउँ नमेटिने।
नमेटिने घाउ।
ओके अब मुस्कानजीले कति मजाले बुझाउन सक्नुहुन्छ भने लगाइराख्नुहोस् प्लिज।
यो म लगाइरहँ
के होला है?
त्यो देख्नुहुन्छ कि
देख्नु
के भने
देखाउन नपाए प्लिज।
चलो अघि
ओके
म स्कुल जान्छु।
म गाडी चलाएर जान्छु।
जान्न जान्न
जान्न।
के अरे म दौडेर जान्न,
म स्कुल जान्न।
स्कुल अर्कै सिम
म
स्कुल जान्न।
म स्कुल
यस्तो गर न।
School school.
म स्कुल जान्न।
ल ल तपाईँले बुझाउनु हुँदो रहेछ, अर्को पनि पिक गर्नुहोस्।
मिले मिले मिले।
त्यो त्यहाँ हाल्न नपाइने फेरि।
ए
ला हालिदियो
के हो यो? मुड्डा ढोक्दा खाने हो? के हो यो? के लेख्नु भयो?
म भन्छु ल्याउ त।
गुन्ड के हो त्यो?
यता यता यता
गुन्द्रुक
अर्को रेडी गर्दै गर्नुहोस् है
गुन्द्रु होइन होला।
गुन्द्रुक
तपाईँ अर्को रेडी गर्दै गर्नुहोस् ल।
गुन्द्रुक ढिँडो खाने हो।
खाने हो,
गुन्द्रुक ढिँडो।
गुन्द्रुक ढिँडो खाने हो।
यस खाने हो।
ल मुस्कानजीको पालो। त्यो ती नहाल्नुहोस् ल, लिको चिट बाहिर फालिदिनु, बाहिर राख्दै हुन्छ, त्यतै जता राख्यो नि।
ए ला
ओके
मस्की होइन,
प्लिज।
मस्के सकेर कहाँ हिँड्यो?
मुस्कान कहाँ
मसक्क मस्केर कहाँ,
मस्के
कहाँ गयो?
मसक्क मस्केर कहाँ हिँडेको?
कसरी भन्नु अब?
म भन्छु ल्याउ।
होइन त्यो उहाँकै पालो।
ल
प्लिज।
मसक्क
मसँग
मसक्क मस्किनुहोस् न।
मसक्क
म भन्छु ल्याउ। अर्को सोध न, अर्को सोध, त्यो म सोध्छु नि त।
होइन होइन होइन, तपाईँको पालो दुईटाको तपाईँको भइसक्यो।
मसक्क
मसँग
कसरी भन्नु?
तैँले बुझ्नुहुन्न क्या यो।
मसक्क।
मलाई आउँदैन।
ल पास गर्नुहोस् न त। ल
मसक्क मसक्क
नाच्ने हो, नाच्ने हो, मसँग नाच्ने
लिनु
होइन तपाईँको
हो,
तिमी अर्को भन।
भयो अब एकछिन।
भयो भने कहाँ राख्छु?
मसँग नाच्ने हो,
ल
मसक्क मस्केर कहाँ हिँड्यौ कान्छा अरे।
ओके
ओके।
औ उहाँले गर्नु
मसक्क मसक्क
मसँग
मसक्क के?
पर्दैन,
त्यो सकिँदैन क्या बुझाउन।
मसक्क मसक्क।
मसँग मसक्क
यस मसक्क मस्केर
ओ
मस्केर
कहाँ
कहाँ हिँड्यौ कान्छा।
कहाँ हिँड्यो कान्छा?
ये
ओके
ओके, तपाईँको पालो सक्यो, त्यो हेडफोन यता पास गर्नुहोस्।
ल अब गाह्रो
अब मुस्कानजी, अब दुईटा तपाईँले, दुईटा उहाँले। ल ओके, पिक गर्नुहोस् है एउटा।
कत्रो ठुलो छ।
लिनु तपाईँ गर्नु।
मसुक्क भने
दुईटा तपाईँले, दुईटा मुस्कानजीले बुझाउनु
ल
मलाई त यो मैले कहाँ हेरेको थिएँ एकचोटि।
पर्नेछ। ल ओके।
अब रचनीलाई
मन चोर्ने,
बडा लामो रहेछ
मन चोर्ने मायालु के छ समथिङ,
मन चोर्ने मायालु दुईटा
दुईटा
गोलभेडा एउटा पिँडालु।
गोलभेडा एउटा।
मन
मैले
मन मन
मैले मैले
मन मन म म न मन मन।
मेरो मैले तँलाई के भने?
हो, धेरै केही भन्नु भएको छैन तपाईँले, भन्न छ मन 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 चोर्ने मायालु, मन चोर्ने मायालु,
रेडी हुँदै गर्नु ल।
एकचोटि फेरि।
मन चोर्ने मायालु,
मैले कसरी भन्नु हो?
मन चोर्ने मुटु मन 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 हो, मन चोर्ने
मुटु मन मन चोर्ने,
ए अब कति बेस गरी बोल्नुभयो।
मायालु।
मन चोर्ने मायालु। ओके।
दुईटा दुईटा गोलभेडा एउटा पिँडालु, दुईटा गोलभेडा,
गोलभेडा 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 गोलभेडा
दुई बुझाउनु न,
गोलबेडा,
हो,
दुई बुझाउनु न।
दुईटा दुईटा गोलभेडा
दुईटा गोलभेडा।
दुईटा गोलबेडा एउटा पिँडालु।
एउटा पिँडालु, एउटा पिँडालु। गुड।
ओ वाह, नेक्स्ट। अब मुस्कानको पालो।
ल ल
त्यो बाहिर राख्नु है सर, त्यो चिट।
ए
मन चोर्ने मायालु दुईटा गोलबेडा एउटा पिँडालु।
पिँडालु, बस
यहाँ
सुन्नु सुन्नु अब मेरो फाटेको जुत्ता हो,
फाटेको जुत्ता
पर्फेक्ट।
बडु बरु
बरु मरु
बरु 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 बरु
नमरु कि अहिले।
मरु बरु बरु।
नमर्नु, अहिले उमेर भएको छैन बरु
हो, हिँड्छु
फाटेको जुत्तामा बरु हिँड्छु
खाली खुट्टा
खाली खुट्टा।
हो। ल ठिक छ।
वाह, तपाईँको पालो अब एउटा पिक गर्नुहोस्। मुस्कानको अब लास्ट हो, अनि त्यसपछि
कस्तो गाह्रो
बडा लामो आयो फेरि। ल
यो के हो? तपाईँले के लेख्नु भएको?
मेरो फिल्मको गीत है, सुनकै चुरा नसके नि
डी हो?
मेरो फिल्मको सुसेलीले बसन्तलाई
गीत हो, त्यो पनि हो, तर अर्को चाहिँ सुनकै चुरा नसके चुरा
सुनकै चुरा नसके नि।
चाँदी बाला दिउला,
धड्कन, धड्कनको गीत हो नि यो।
चाँदी बाला दिउला हातैमा।
चाँदी बाला दिउला हातैमा
गुड गुड गुड।
वाह वाह वाह। अब मुस्कानजीको के छ अरे?
दुःखै दुःख परे पनि।
चटपट के हो? चटपट
चटपट बाँड्ने हो, बाँड्ने हो, बाँड्ने।
डे हो। ल
चियर गरिँदैन नि त, लोभ गरिन्छ नि त चटपटे।
चटपट
चटपटे चटपट
चटपट बाँड्ने
पार्टी
पार्टी
बाँड्ने बाँड्ने
फाल्ने
कहाँ चटपटे फाल्ने नफाल्ने?
बाँड्ने
फाल्ने
बाँड्ने
पाल्ने
बाँड्ने हो।
चटपट फालेको
भन्नु भन्नु भन्नु।
Please come on.
चटपट बाँड्ने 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 ने हो।
बाँडेको बाँडेको बाँड्ने हो, चटपट बाँड्ने हो।
हो ल, अब उहाँको पालो हेडफोन लगाउने फाइनली।
ल
यस, मैले सबै मिलाएँ।
प्लिज या चिट लिनुहोस्।
Oh my God.
Okay, we are ready. ल ए यो बिचमा राख्नु, उहाँले पनि केही दुईटा तपाईँले दुईटा उहाँले, चारवटा छ मेबी।
ल ल खतम।
Okay ready.
कति लामो रहेछ।
ओके, तिमी मेरो लागि टमाटरको चटनी बनाइदेऊ।
तिमी मेरो लागि
लागि टमाटरको, टमाटर
रमाइलो
टमाटर गोलभेडा
टमाटर भएपछि रमाइलो।
गोलभेडा,
टमाटर टमाटर
टमाटर
तिमी मेरो लागि
टमाटरको चटनी बनाइदेऊ।
नमादलु
मादलु होइन, टमाटरको चटनी बनाइदेऊ।
टमाटरू टमाटरी टमाटर ठुलो हो।
टमाटर टमाटर को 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 मेरो लागि टमाटरको चटनी बनाइदेऊ।
तिमी मेरो लागि टमाटर को
चटनी
चटनी टमाटरको चटनी
तिमी मेरो लागि टमाटर चाट्ने हो।
चटनी चटनी बनाइदेऊ।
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 तिमी मेरो लागि टमाटरको चटनी बनाइदेऊ।
अरे
नेक्स्ट अब तपाईँको पालो।
मेरो
या रमित सरले एउटा चाहिँ टुटाउँदै गयो हुन्छ, त्यो पछि फेरि तपाईँले एउटा गर्नुपर्छ।
ए
मलाई आज
मलाई
सन्चो छैन।
आज भोक लाग्यो।
हो, अहिले बाहिर नानी, अहिले बाहिर खाउँला।
होइन के
सन्चो छैन।
मलाई आज ज्वरो लाग्यो।
ए फोन आयो, सरी।
फोन आयो।
ल कटिङ कटिङ।
एकछिन एकछिन एकछिन, ल फेरि।
ल
मलाई आज
मलाई आज
सन्चो छैन।
सन्चो छैन।
रमित सर के छ?
I love I love
Love you.
I love you,
घिउ घिउ
I love you,
घिउ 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 घिउ
you,
Yes.
घिउ। I love घिउ।
I love you,
I love you too.
Last day.
तर नानी, I love घिउ,
Oh my God.
I know you,
I love घिउ
I love
खाएर देखाउनुहोस् न एकचोटि कसरी खान्छ।
you, I love it,
घिउ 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 घिउ।
I love you,
ल लास्ट, अब लास्ट छ।
गयो बरीलाई रे आयो बरीलाई भन्दा हुँदैन।
गयो, गइसक्यो। यहाँ चाहिँ हाम्रो लागि। ल
तिजको
तल्लो
अब कसरी बुझाउनु उसलाई? तिजको
तिजको
यस लहर
तिजको रङ, तिजको रङ,
लहर तिजको लहर आयो, ए सरी, तिजको लहर गयो बरीलाई।
तिजको हल। राम्रोसँग बुझाउनु न।
त्यही त
लहर लहर
तिजको तहर,
ल
होइन, सर पनि खाइदिनु सर।
ल लहर,
हर यस
हो।
तिजको लहर आयो बरीलाई,
गयो बरीलाई
तिजको लहर गयो
गयो
बरी
बरीलाई
तिजको लहरा गयो भने बने,
बरीलाई, बरी बरीलाई अघिकै के
तिजको लहरा गऱ्यो भने
गयो बरीलाई। तिजको लहर गयो है
तिजको लहरा गयो है बन्यो है,
बरीलाई, तिजको लहर गयो बरीलाई,
तिजको लहरा बज्यो है।
गयो गयोसम्म ठिक छ क्या,
राम्रोसँग आयो, लिपसिङ लिपसिङ
Lip sync lip sync
गयोसम्म ठिक छ,
लहरासम्म ठिक छ।
गयोसम्म ठिक छ, गयोसम्म ठिक छ क्या, लहर गयो ठिक छ है, बरीलाई, बरीलाई,
तिजको लहरा गयो, ठिक छ, बने है, ब ने ने हि
ब री री री,
री री, तिजको लहरा भने,
यस बरी। तिजको लहर गयो बरीलाई,
तिजको लहरा गयो बरी बरीलाई, तिजको लहरा भने बरीलाई
यस गयो।
गयो ल, finally thank you so much.
गयो बरीलाई। ओ my God,
So segment सके सँगसँगै हामी कार्यक्रमको नि अन्तिम अन्तिमतिर आइसकेका छौँ।
गाह्रो।
सो सुरुमा त तपाईँहरूलाई, सुरुमा त के अन्तिममा तपाईँहरूलाई यो समयको लागि विशेष धन्यवाद। Thank you so much for your time and हाम्रो मुभी आउँदैछ त्यसको लागि पनि विशेष शुभकामना। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब अन्तिममा जाँदा जाँदै अब भदौ 7 नमेटिने घाउ चलचित्र, सत्य घटनामा आधारित नमेटिने घाउ चलचित्र नेपालको सम्पूर्ण हलहरूमा प्रदर्शन हुन गइरहेको छ। एउटा अभियान पनि हो र सम्पूर्ण यो च्यानल मार्फत हेरिरहनु भएको देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि यो अभियानमा साथ दिनको लागि अनुरोध गर्दछु।
म त अहिलेसम्म त्यस्तै कानमा बजिरहेको छु होइन।
अब
ओके,
हाम्रो पनि कुरा त्यही नै हो है, हाम्रो चलचित्र भदौ 7बाट लाग्दैछ, सबैजनाले आएर हेरिदिनु होला, यही नै आग्रह गर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ अब यो इन्टरभ्यूमा कति ठाउँमा बोल्दै गर्दाखेरि हामी युज टु त्यति छैनौँ इन्टरभ्यूको लागि होइन, कहीँ कतै हजुरहरूलाई गल्ती बोले जस्तो लाग्छ इफ भनेदेखि माफ गरिदिनु होला पनि भन्न चाहन्छौँ।
एकदम ठुलो मनको हुनुहुन्छ हाम्रो दर्शकहरू।
हजुर चाहन्छौँ। र कहिलेकाहीँ बोल्दा हजुरहरूलाई नराम्रो लागेको भए पनि एकदमै भेरी सरी है। त्यस केही हामीले सुधार्नुपर्ने कुराहरू छ भने पनि हामीलाई भन्न सक्नुहुनेछ, हामी त्यसलाई सुधार्दै भोलिका दिनहरूमा अगाडि बढ्नेछौँ। भदौ 7 नमेटिने गाउँ।
केही छ
मेरो भनाइ पनि त्यही नै हो। भादो 7 गते हाम्रो मुभी आउँदैछ होइन।
कपी पेस्ट?
यो मुभी चाहिँ एउटा समाजको लागि बनाएको मुभी हो। वास्तवमा चाहिँ समाजको हुनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजु दिदी भाइ बहिनीको सपोर्ट माया चाहिएको छ। हजुरले माया दिनुहोस् र यो मुभीलाई चाहिँ अगाडि बढाउन मौका दिनुहोस्, ताकि अझ पनि हाम्रो भनौँ न एउटा आत्मबल विश्वास बढोस् कि अझ पनि हामीले काम गर्न सहज होस् भनेर प्लिज सपोर्ट गर्नुहोला, माया गर्नुहोला। र अर्को कुरा चाहिँ मैले पेन्टिङमा चाहिँ एकदमै विक छु
होइन, त्यो माफ
तर
हो भनेर
गर्नुहुन्छ।
मैले त राम्रो छु नि त,
तपाईँ त
त्यो एउटा गेम मात्र हो,
म त राम्रो छु नि है।
हो भनेर पेन्टिङमा मलाई पेन्टिङ सुरुबाटै बनाउन आउँदैन होइन,
त्यसलाई
भनेपछि बहिनी म राम्रो छु होइन नि, त्यो बनाएको ठिक छ मुस्कान।
तपाईँ त राम्रै हुनुहुन्छ हो।
Okay okay, so
अनि त्यही नै हो। अब आज यो कार्यक्रममा आउन मौका पायो होइन, केही शब्द राख्न मौका पायो, अनि अब गेममा पनि भ्युज्न मौका पायो, एकछिनको लागि आफ्नो पीडा होइन त्यो बिर्सेर जुन हाम्रो कथा भइरहेको थियो त्योबाट बाहिर निस्किन मौका पायो।
रमाइलो भयो।
एकदमै thank you so much हजुरलाई पनि, हाम्रो रमित दाईलाई पनि मैले भन्दै आएको छु यस्तो राम्रो अभियानलाई लिएर आउँदै हुनुहुन्छ होइन। हाम्रो दाईको पनि निरन्तर रूपमा अझ पनि अगाडि रहिरहोस् भन्न चाहन्छु र हाम्रो मुभीलाई चाहिँ एकदमै बेस्ट दिनु होला।
okay
एउटा कुरा म जोडिहाल्छु, हामी यो फिल्मको लागि बरु त्यति एक्साइटेड छैनौँ होला होइन, तर दादा यति धेरै एक्साइटेड हुनुहुन्छ, यति धेरै कुदिरहनु भएको छ है बिहानदेखि बेलुकासम्म।
हो,
नानी मैले फोन गर्दा पनि नानी म यहाँ छु, यो गर्दैछु, यहाँ त्यो फिल्मकै मात्र
अहिलेको समयमा मात्रै होइन कि मुभीको सुटिङको टाइममा पनि बिचरा दाई है बिरामी हुँदा हुँदा पनि लाग्नु पर्यो कि यहाँसम्म हामीले तातो पानी दियौँ कि तातो पानी के के हालेर अलिक छिटो निको हुन्छ, अदुवाहरू हालेर दिन्छ नि हो छिटो भन्दा छिटो निको हुनुहोस्।
देखि नै हजुर आफै सोच्नु होइन,
तर पनि दाई चाहिँ हुन्छ नि म बिरामी छु आज सुटिङ नगरौँ भन्ने चाहिँ कहिल्यै भन्नु भएन कि दाईको जति मेहनत छ त्यही अनुसारले सफलता पनि पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा यति सोच्नु कि होइन, हामी सबै टिममा चाहिँ सबैजना बच्चा बच्चा मात्रै थियौँ क्या। अनि दादा नै हो एकदमै त्यो मच्योर भइसकेको, यो क्षेत्रमा भिजिसक्नु भएको चाहिँ दादा मात्रै हुनुहुन्थ्यो क्या।
हो, एकदमै। हो,
तर हामी बच्चा बच्चीलाई जसलाई हामीलाई केही पनि थाहा नै छैन क्या, के हुन्छ के
एकदमै।
सबलाई लिड गरेर होइन, एज अ
गर्दा लिड
अनि हो,
लिडर
गरेर होइन हामीलाई यति धेरै झेलिदिनु भएको छ नि दादाले होइन।
एकदमै।
हामी त कति धेरै मिस्टेक गर्छौँ, बच्चा बच्ची नै हौँ होइन, रिसाउँथ्यौँ, कस्तो गर्थ्यौँ, कति धेरै इन्करेज गर्नुहुन्छ कि साँच्चीकै नाइस गाई के
एक्टिङ पनि गर्न हामीलाई त फर्स्ट टाइम हो नि त होइन, अब एकदमै सिकाउने यताउति गर्ने हो।
साँच्चै उहाँको तारिफ गऱ्यो भने त यो जिन्दगी पनि कम पर्छ।
सोचेकै थिएन।
सो अहिले चाहिँ हामी
हामी तारिफ गर्नै सक्दैनौँ कि त्यो धेरै।
सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले भनौँ न यस्तो प्रकारको मुभी लिएर आउनु भएको छ कि जसले पनि नजान्ने परो कुरा जान्छन् कि, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
सो यो भएर पनि हेर्नै पर्छ होइन, उहाँको कति मेहनत छ, यो कमब्याक आफैमा एउटा यो
हो, एकदमै।
सिनेमा क्षेत्रको
कुरा एज अ निर्देशक भएर त्यहाँमाथि होइन,
अनि
लागि मात्र होइन, यो देशकै लागि चाहिँ एउटा योगदान दिने चलचित्रहरूमा लागिरहनु भएको छ कि। जस्तै बुद्ध वर्णिन नेपालदेखि नमेटिने घाउसम्म आउँदाखेरि पनि सोच्नु न होइन, देशको लागि सोचेर लागिरहनु भएको छ कि।
साँच्चै नै देशको लागि यो योगदान साँच्चै नै सफल होस्। तपाईँहरूलाई फेरि शुभकामना and thank you so much.
Thank
Thank you so much.
धन्यवाद।
you so much हजुरलाई नि।